आजको विशेषमा मातृका तिमिल्सेनाको नमस्कार। आजको विशेषलाई हामीले शैक्षिक क्षेत्रलाई केन्द्रित गरेका छौं। विशेष गरिकन पछिल्लो पटक टीकापुरमा टीकापुर बहुमुखी क्याम्पसले कृषि बीएसएजी सुरु गरेको छ। सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस भइसकेपछि यस्तै कृषि विश्वविद्यालय रामपुरले टीकापुरमै प्राकृतिक स्रोत व्यवस्थापन कलेजका नाममा स्थापना गरेर कृषि शिक्षा सुरु गरेको छ। यस्तै टीकापुर पोलिटेक्निकल इन्स्टिच्युटले कृषि जेटिए, भेटनरी जेटिए र प्राविधिक विषयमा इन्जिनियरिङ तर्फ पढाइ सुरु गरेको छ भने टीकापुरमै रहेको सरकारी सामुदायिक विद्यालय कर्णाली माविले पनि कृषि र इन्जिनियरिङ तर्फको +2 को पढाइ सुरु गरेको छ। यसले टीकापुर क्षेत्र समग्रमा प्राविधिक शिक्षाको एउटा हब बन्न सक्ने एउटा जुन पहिलेदेखिकै टीकापुरवासीको सम्भावना थियो, त्यो सम्भावना उजागर हुन सक्ने सम्भावनाहरू देखिएका छन्। तर प्राविधिक शिक्षाको जगको रूपमा मानिने विज्ञान विषय +2 मा अहिले हेर्दा विशेष गरिकन वीरेन्द्र विद्या मन्दिर उच्च माविले सञ्चालन गरिरहेको छ। टीकापुर बहुमुखी क्याम्पस आङ्गिक भएपछि सो कार्यक्रम फेज आउटको चरणमा पुगेको छ। यो विषयमा आज हामीले बहस केन्द्रित गरेका छौं। टीकापुरमा उच्च माध्यमिक शिक्षामा विज्ञान विषयको सम्भाव्यता र चुनौतीको विषयमा आजको शैक्षिक बहस हामी केन्द्रित गर्नेछौं। आजको विशेषमा हामीले आमन्त्रण गरेका छौं टीकापुर बहुमुखी क्याम्पस, जो अहिले सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस भएको छ, जुन क्याम्पसले आफ्नो +2 कार्यक्रममा विज्ञान विषय सञ्चालन गरेको थियो र एक खालको अनुभव छ त्यो सो संस्थाका क्याम्पस प्रमुख आदरणीय केशर कुँवर सर, यस्तै अहिले विज्ञान विषय सञ्चालन गरिरहेको वीरेन्द्र विद्या मन्दिर उच्च माविका प्राचार्य गिराज गेवाली सर र अर्को सार्वजनिक शैक्षिक गुठी अन्तर्गतकै खड्ग मेमोरियल इंग्लिश बोर्डिङ स्कुलका प्रिन्सिपल आदरणीय हिरण्य शर्मा सर र टीकापुरमा सरकारी स्तरबाट पनि प्राविधिक शिक्षा र शैक्षिक गुणस्तर कायम गर्न सक्नुपर्छ भनेर पछिल्लो पटक माविको नमुना स्कुलको रूपमा स्थापित भइसकेको र आफ्नो परिचय कायम गरिसकेको टीकापुरको कर्णाली माविका व्यवस्थापन समितिका अध्यक्ष खडक शाह हामीसँग हुनुहुन्छ। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सबैभन्दा पहिले म टीकापुर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आदरणीय केशर कुँवर सरलाई म अनुरोध गर्दछु, तपाईहरूले विज्ञान विषय सञ्चालन गरेर अहिले फेजआउटको चरणमा छ, यसको विशेष गरिकन सम्भावना र चुनौतीको विषयमा छोटो आफ्नो धारणा राखिदिन्न।
टीकापुर क्षेत्रमा विशेष गरी +2 साइन्स चलाउने कुरो चाहिँ अब हामीले अनुभव गरे अनुसार चाहिँ अलिकति कस्तो भन्दा अलि यो क्रिटिकल नै छ। क्रिटिकल यस अर्थमा छ कि विद्यार्थीको अभाव अथवा +2 साइन्स पढाउन सक्ने अभिभावकको क्षमताको कमी होइन। टीकापुरमा एसएलसीबाट विशेष गरी अब डिस्टिङसन अथवा चाहिँ राम्रो मार्क्समा पास हुने विद्यार्थीहरू टीकापुरमै रहेका शैक्षिक संस्थाहरूमा चलिरहेका +2हरूमा पढ्नुपर्छ अथवा गार्जेनले पढाउनु पर्छ भन्ने कुरामा हामीले अभ्यस्त गराउन सकेका छैनौं गार्जेन र स्टुडेन्टलाई। किन भन्दा यहाँका हामी हेरौँ भने बहुसंख्यक जो माध्यमिक तह अथवा एसएलसी पास आउट हुने विद्यार्थीहरू अधिकांशहरू काठमाडौँ जान्छन्। हामीले यदि डेटा नै लिने हो भने पनि, सामान्य सर्वे नै गर्ने हो भने पनि मलाई लाग्छ राम्रो डिभिजन ल्याएका अधिकांश टीकापुर क्षेत्रका विद्यार्थीहरू काठमाडौँ, त्यसपछि नेपालगञ्ज र त्यसपछि धनगढी गइरहेछन्। त्यसले गर्दा विद्यार्थीको अभाव भन्ने होइन, यहाँ +2 साइन्स पढाउनु पर्छ र पढ्नु पर्छ, यही +2 तपाईँको साइन्स यहीँबाट गर्नुपर्छ भन्ने कुरामा मलाई लाग्छ शैक्षिक संस्थाले अथवा हामीले यहाँको गार्जेनलाई विद्यार्थीलाई अभ्यस्त गराउन सकेका छैनौं। यो चाहिँ एउटा जोखिम हो। त्यो
अभ्यस्त भन्दा पनि विश्वास दिलाउन किन सकिएन? तपाईँले त सञ्चालन गर्नुभयो हो नि।
विश्वास दिलाउन नसकेको कारणले गर्दा नै हामीले अभ्यस्त बनाउन नसकेको हो। त्यसो भए मलाई के लाग्छ भन्दा +2 साइन्स वास्तवमा यहाँ दुईटा मात्र होइन, धेरै चल्छ र चलाउनु पर्छ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला गार्जेनलाई र आफ्नो बच्चा जो एसईई मा राम्रो डिभिजन पास भएको छ उसलाई टीकापुरमै साइन्स पढाउनु पर्छ। यहाँका सरहरू पनि सक्षम छन्, शैक्षिक संस्थाहरू पनि सक्षम छन्, अन्य विषयहरूमा चाहिँ हामी पढाउन सक्ने तर साइन्स पढाउन नसक्ने भन्ने यहाँको मेन पावरको अभाव होइन। त त्यो कुरामा हामीले अलिकति तपाईँलाई फोकस गर्ने हो र यो चिजमा अलिकति हामीले चाहिँ तयारी गर्ने हो भने स्वाभाविक रूपमा यहाँ दुई तीनटा +2हरू त इजिली चल्छन् जस्तो मलाई लाग्छ।
यज्ञराज गेवाली सरतर्फ मैले जिज्ञासा राखेँ, तपाईँहरूले अहिले पनि विज्ञान विषय पढाइरहनु भएको छ, के कारणले विद्यार्थीहरू आउँदैनन् र पछिल्लो वर्ष उत्तीर्ण प्रतिशतमा किन तपाईँ चाहिँ सन्तोषजनक परिणाम आउन सकेका छैन, के छ कारण त्यस्तो?
मातृका सर, मैले त अब धेरै लामो यो अनुभव बटुलेको छु। वीरेन्द्र विद्या मन्दिरमा अहिले करिब 12 वर्ष भइसक्यो +2 साइन्स चलिरहेको, तथापि त्यहाँ विद्यार्थीहरू बढिरहेका छैन। र अझ अहिले भन्दाखेरि त यो क्षेत्र नम्बर 1 मा एउटै मात्रै +2 साइन्स छ, तबै पनि हामीले 50 जना भन्दा पनि बढी विद्यार्थी भर्ना गर्न सकेनौँ। त मैले यसमा कस्तो अनुभव बटुले भन्दाखेरि मेरै आफ्नै विद्यालयबाट एसी पास गरेका ए प्लस ल्याएको यो टीकापुरमा एउटै विद्यार्थी भर्ना भएको छैन। मेरै विद्यालयबाट ए प्लस ल्याएको करिब करिब 17-18 विद्यार्थीहरू अहिले मात्रै हेर्नुहोस्, 23 विद्यार्थी ए ग्रेडमा पास भएको छ मेरै विद्यालयबाट, 3 जना विद्यार्थी ए प्लसमा पास भएको छन्। त्यसमध्येको ए प्लसको मसँग 5 जना विद्यार्थी छ, अरू सबै विद्यार्थी बाहिर गएका छन्। अब यहाँ सबभन्दा पहिला भर्खरै केशर सरले भन्नुभयो, हामीसँग यही एउटा चाहिँ यहाँ खड्किरहेको छ कि हाम्रा अभिभावकहरूले यहाँ साइन्स पढाउन विश्वास गरिरहेका छन्। अब त्यो विश्वास किन गरिरहेका छैन? मैले के अनुभव पाएँ भन्दाखेरि टीकापुरमा +2 साइन्स यहाँ धेरै चल्न सक्छ। अहिले त झन् यहाँको डाटा हेर्ने हो भने त झन्डै झन्डै 83वटा विद्यालय सञ्चालन छन् यो टीकापुर नगरपालिकाभित्र मात्रै 83वटा विद्यालय, 2वटा डिग्री कलेज यहाँ चलिरहेका छन्, एउटा पोलिटिकल कलेज चलिरहेको छ, एउटा प्राविधिक धारमा चाहिँ सामुदायिक विद्यालय कर्णाली मावि चलिरहेको छ। झन्डै झन्डै यहाँ एसी दिने मात्रै एक सालमा एकै पटकमा 3000 जति विद्यार्थी, नियरमा 3000 विद्यार्थीले एसी दिन्छ। अब 1 लाखको झन्डै यहाँको भनौँ यो टीकापुर नगरपालिकाको जनसङ्ख्या छ। हामीले यसरी हेर्ने हो भने त यो शैक्षिक हब हो, क्षेत्रै हो यो। तर पनि साइन्सको लागि यहाँ विश्वास छैन। किन छैन भन्दाखेरि अब एउटा मात्रै +2 साइन्स हुँदाखेरि यिनलाई विश्वास भएन कि यहाँ पढाइ हुँदैन। यहाँ 3-4वटा चाहिँ +2 साइन्स कम्तीमा चल्नु पर्थ्यो। फेरि मेन पावर पनि के हुन्थ्यो, एक अर्कामा साटासाट हुन्थ्यो। हामीसँग चाहिँ प्र्याक्टिकलका सामग्रीहरू पनि एक अर्कामा साटासाट हुन्थ्यो। वेल इक्विपमेन्ट हुनु पर्यो नि पहिला, हामीसँग त्यस्ता भवन हुनु पर्यो नि। मलाई हेर्नुहुन्छ भने अहिले वीरेन्द्र विद्या मन्दिरमा पढाउने मेन पावर छ हामीसँग, डिग्री होल्डर एक्सपिरियन्स टिचरहरू छन्। तर यहाँका अभिभावकले के देख्छन्, के चिन्छन्, यहाँ विद्यार्थीले के भन्छन् भने त्यहाँ चाहिँ साइन्सको चाहिँ भवनै छैन, त्यहाँ चाहिँ ल्याबको चाहिँ भवनै छैन, त्यहाँ चाहिँ राम्रोसँग पढाइ हुँदैन, शिक्षकहरू पनि त्यहाँ सरुवा मात्रै भइरहेका हुन्छन्। शिक्षकलाई पनि के छ भन्दाखेरि एउटा विद्यार्थीले अब +2 साइन्समा मात्रै बाहिर गएर पढ्दाखेरि कमसेकम 6-7 लाख रुपियाँ खर्च हुन्छ। वीरेन्द्रमा पढ्ने भनेपछि 40,000मा उसले चाहिँ +2 साइन्स सिद्धाउँछ। तपाई पनि उसले पढ्दैन। किन भन्दाखेरि अब यहाँ हामीले अहिले टिचरहरू हेर्दाखेरि के भन्छ, थायी रूपमा बस्दै बस्दैन टिचर। किनभने एउटा साइन्सको टिचर उसले 30,000 रुपियाँ मात्रै मासिक कमाएर उसले चाहिँ कमसेकम 20 लाख रुपियाँ खर्च गरेर उसले पढाइ सिद्धाएर आएको हुन्छ। अनि महिनामा चाहिँ 25-30 हजार रुपियाँ यहाँ हलिन पर्दाखेरि अर्को ठाउँै उसले पाएको हुन्न फेरि साइन्स पढाउने। अनि त्यसले गर्दाखेरि टिचर पनि अवसर खोजे यहाँ मात्र त्यहाँ पढाउन आएको हुन्छ, ठाउँ पाउने बित्तिकै ऊ पनि भागिहाल्छ। त्यसले गर्दा अब हामीसँग त्यस्तो करोडौँ रुपियाँ यहाँ खर्च हुन्छ। एउटा साइन्सको ल्याब र भवन मात्रै क्लासरुमको लागि तयार पार्नको लागि अलि 1.5-2 करोड रुपियाँ खर्च हुन्छ। कमसेकम त्यो शैक्षिक सामग्री पनि त्यही रूपमा हाम्रो खर्च भएको। त्यसै कारणले गर्दा यहाँ प्राइभेट रूपमा चाहिँ कुनै निजी विद्यालयले यतिका धेरै निजी विद्यालय छन् तर +2 साइन्स खोल्न सकिरहेका छैनन्।
किन भनेपछि यसमा विशेष गरी ल्याब र पूर्वाधारहरूको धेरै समस्याका कारणले विद्यार्थी टिक्न नसकेका हो यहाँ, होइन?
किनभने त्यो निश्चित रूपमा त घाटामा चल्छ, उनीहरूले त्यो सोचिरहेका छन्। किन नसकेको मात्रै होइन कि यहाँका निजी विद्यालय करोडपतिहरूले पनि साइन्स किन खोल्न सकिरहेका छैनन्? किनभने करोडौँ रुपियाँ खर्च हुन्छ। अहिले हामीले हेऱ्यौँ, जस्तो उदाहरण लागि हाम्रो टिएमसीमा चाहिँ बिएससी त हामीले खोल्ने तयारीमा त ल्याबहरू भवनहरू सब बनेकै हुन् नि, चलाउने भनेर चाहिँ विज्ञापनै भएको हो नि। तर किन त भन्दाखेरि विद्यार्थी आएनन्, चलेन। विद्यार्थी किन आएन भने टीकापुरमा +2 साइन्सै छैन, बिएससी पढ्नु परेन +2 साइन्स पढेपछि। अनि त्यसले गर्दाखेरि विद्यार्थीभरि हामीले यहाँ विश्वासै दिलाउन सकेनौँ, यहाँको कम्युनिटीले विश्वास, सोसाइटीले विश्वासै गरेन। विद्यार्थी एससी पास गरे सबै बाहिर भाग्न थाल्यो साइन्स पढ्नका लागि। त्यसले गर्दाखेरि हाम्रो बिएससी पनि यहाँ सञ्चालन हुन सकेन। अब अरू बाँकी जाने जनरल विषयका कुरा हेर्ने हो भने र अहिले आएर प्राविधिक धारतर्फका विषय हेर्दाखेरि एसई गरेपछि पढ्न पाउने सम्मको यहाँ छ, तर ब्याचलरसम्म लेभलमा जाउँ भन्ने भनेपछि एउटा पनि कलेज यहाँ छैन। र अब त्यो वीरेन्द्रमा एउटा मात्रै +2 साइन्स चलाउँदाखेरि यहाँको कम्युनिटीले विश्वास गर्न सकिरहेको छैन। यदि रिजल्टकै कुरा गर्ने हो भने त मैले त्यो पनि अनुभव पाएँ कि मेरै विद्यालयबाट जति जिपिए र जुन ग्रेड ल्याएर चाहिँ काठमाडौँ पढ्न गयो त्योभन्दा कम ग्रेड र कम जिपिए ल्याएको विद्यार्थी यहीँ वीरेन्द्रमा पढ्दाखेरि उसले बढी राम्रो +2 मा चाहिँ जिपिए ल्याएको उदाहरण मसँग तमाम छन्।
भनेपछि हामीसँग एक त पूर्वाधार भएन, अर्को हामीसँग विश्वास जित्न सकेनौँ।
विश्वास जित्न सकेन र त्यतिकै मात्रामा अन्य विद्यालयहरूमा पनि +2 साइन्स खुल्न सकेनन्।
म यही कुरा खड्ग मेमोरियलका प्राचार्य हाम्रो हिरण्य शर्मा सरलाई सोध्न चाहन्छु। 90% विद्यार्थीहरू एसई पास गरिसकेपछि राम्रो डिभिजन ल्याउने विद्यार्थीहरू काठमाडौँ गइरहेका छन्, तर तपाईँले पनि +2 सञ्चालन गरिरहनु भएको छ, तर साइन्सतर्फ किन तपाईँ चाहिँ सञ्चालन हुन सकेन, के छ कारण?
विज्ञान विषयको अध्ययन अध्यापन गराउन आफैमा चुनौतीपूर्ण कुरा छ भन्ने कुरा अगाडि पनि आयो। अनि विशेष गरी यहाँ केही शिक्षण संस्थाहरूले कक्षा 11 र 12 को विज्ञान विषयको पठन पाठन पनि सुरु गरेका छन्। तीसँग सम्बन्धित भएर हामीले केही अभिभावकीय विश्वास जित्न नसकेको अवस्था पनि रह्यो। हामीसँग पूर्वाधारै नभएको, न्यूनतम पूर्वाधारमा हामी चलाइरहेको भन्ने भन्दा पनि अभिभावकहरूलाई र हामी कहाँ कक्षा 11 र 12 अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई विश्वास दिलाउन नसक्नु, विश्वस्त पार्न नसक्नु हाम्रा पनि केही कमजोरी पक्षहरू रहेका हुन सक्छन्। विशेष गरी टीकापुर स्थित सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित खड्ग मेमोरियल इंग्लिश बोर्डिङ स्कुलले पनि कक्षा 11 र 12 मा विज्ञान विषय अध्ययन अध्यापनका लागि अब काम सुरु गर्नुपर्छ भनेर सोच बनाएको थियो। त्यसका लागि सुविधायुक्त प्रयोगशाला बनाउनु पर्ने एउटा समस्या, अनि जनशक्तिको व्यवस्थापन गर्नुपर्ने अर्को समस्या। मूलत यी दुईवटा समस्याका कारणले खड्ग मेमोरियलले साइन्स विषय चलाउन नसकेको हो। नभए अभिभावकहरूलाई र विद्यार्थीहरूलाई विश्वस्त पार्न सक्ने कुरामा हामी सबैले मिलेर लाग्नुपर्ने हो। र अर्को कुरा, विज्ञान विषय लिएर कक्षा 12 पूरा गरेपछि त्यसपछिका अवसर समेत लिन सक्ने आधार टीकापुरमा तयार हुन सकिरहेको छैन। त्यसपछिका थप अवसरका लागि हामीले फेरि काठमाडौँमै निर्भर हुन पर्ने या धनगढी निर्भर हुन पर्ने यस्तो खालको अवस्था, यस्तो खालको वातावरण हामीसँग छ। यी कारणले पनि हामी कहाँ कक्षा 11 र 12 मा विज्ञान विषय पढ्नका लागि एसीमा राम्रो नतिजा ल्याउने विद्यार्थी भाइ बहिनीहरू रुक्न सकेका छैनन्। अर्को कुरा, टीकापुरमा यही विश्वास दिलाउन नसकेका कारणले विद्यार्थी भाइ बहिनीहरू तपाईँले भने जस्तै 90% विद्यार्थीहरू टीकापुरबाट बाहिरिने क्रम छ। यो विज्ञान विषयको हकमा मात्र होइन, हामीले अरू म्यानेजमेन्ट, एजुकेसन, ह्युम्यानिटिज अन्तर्गत पनि 11 12 कार्यक्रमहरू चलाइराखेका छौँ। विशेष गरी म्यानेजमेन्ट पढ्नको लागि पनि विद्यार्थीहरू टीकापुरबाट बाहिरिने क्रम त जारी नै छ।
अहिले पनि त्यो स्थिति हो।
अहिले पनि त्यो स्थिति छ। विज्ञान विषय पढ्ने भन्दा धेरै विद्यार्थीहरू टीकापुरमै रुकेर म्यानेजमेन्ट पढिरहेका छन्, तर म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरू पनि टीकापुरको हकमा पूर्णतः विश्वस्त हुन सकिरहेको अवस्था मैले देखिरहेको छैन।
म खडक शाहलाई आफ्नो जिज्ञासा राख्न चाहन्छु। उहाँ कर्णाली मावि व्यवस्थापन समितिको अध्यक्ष पनि हो र एउटा सामाजिक कार्यकर्ता पनि भएकोले उहाँको नीति निर्माण तहमा पनि उहाँले भूमिका खेल्न सक्नुहुन्छ। विशेष गरिकन पछिल्लो पटक निजी क्षेत्रले मात्रै प्राविधिक शिक्षा पढाउन सक्छ, निजी क्षेत्रले मात्रै क्वालिटी दिन सक्छ भन्ने कुरालाई उछिनेर तपाईँहरूले अहिले कृषि इन्जिनियरिङ तर्फ +2 सुरु गर्नु भएको छ। अनि सामुदायिक विद्यालयले साइन्स पढाउन सक्दैन, के छ अवस्था?
सर्वप्रथम त मातृका सरलाई धन्यवाद। यो विशेष टीकापुरको एउटा महत्वपूर्ण विषय +2 साइन्सको विषयमा जसरी छलफलमा हामी सबै सरकारवाला पक्षलाई ल्याएर एउटा बहसको थालनी गर्नु भएको छ। अब निश्चय पनि सरहरूले भने जस्तै यसको सम्भावना र चुनौतीको विषयमा कुरा गरिरहँदा मलाई के लाग्छ भने पहिलो कुरा त हामीले यो जुन समाजको जुन मनोदशा छ, यो समाजको मनोदशालाई बुझेर यसलाई अप गराउन पर्छ। अथवा अझै बुझ्ने शब्दमा भन्नुपर्दा टीकापुरको सन्दर्भमा हाम्रो सामाजिक जुन संरचना छ, सामाजिक जुन मनोदशा छ, यसले गर्दाखेरि अभिभावकहरू एसईई पास आउट भइसकेको बच्चालाई कमसेकम बाहिर जाओस्, राम्रो ठाउँमा जाओस्, राम्रो चाहिँ उच्च शिक्षा हासिल गरोस् भन्ने चाहिँ उसको एउटा कन्सेप्ट छ। किन छ त भन्दाखेरि यहाँको हामीले माहौल त्यस्तो चाहिँ क्रिएट गर्न सकेको अवस्था छैन। किन छैन त भन्दाखेरि यसको मूलतः त हाम्रो समाजको चेतना स्तरको कुरा पनि आउला, हाम्रो आनी बानीको कुरा पनि आउला, त्यसमा हामी पनि कति जिम्मेवार छौँ अभिभावकहरू, त्यो कुरा पनि आउला, यसमा हामी पनि दोषी छौँ, किनकि हामीले त्यस्तो वातावरण बनाउन सकेनौँ अथवा दिन सकेनौँ विद्यार्थीलाई। पहिलो कुरा सामाजिक संरचनाको कुरा मलाई लाग्दछ यसको चुनौती। दोस्रो कुरा मलाई के लाग्छ भने हामीले गुणस्तरीय शिक्षा दिन सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा हामीले आम अभिभावक र विद्यार्थीलाई चाहिँ आश्वस्त पार्न सकेको अवस्था छैन। अझै पनि यदि हामीले एकाध संस्थाले +2 सञ्चालन गरे पनि हामी कहाँ विद्यार्थी सुरुकै उसमा आउँछ भन्ने कुरा चाहिँ हुँदैन। जबसम्म हामीले आफ्नो सर्भिस डेलिभरीमा राम्रो आउटपुट दिन सक्दैनौँ त्यहाँसम्म हाम्रो यो कोरो कल्पना मात्र हुनेछ। तर यसो भनिरहँदा कामै गर्नु हुँदैन, आँटै गर्नु हुँदैन, अगाडि बढ्नु नै हुँदैन भन्ने कुरा चाहिँ हुँदैन। फेरि हामीले डुइङ बाई लर्निङ, गर्दै जाने हो र सिक्दै जाने हो। गर्दै जाँदा चुनौती आउँछ र त्यसलाई पार गर्दै जानुपर्छ भन्ने मेरो मान्यता छ। त्यसैले मैले एउटा कन्सेप्ट अहिले के बनाएको छु भने अब जे होस् जोखिम लिनुपर्छ। जोखिम लिने कुरा नै नेतृत्वको कुरा हो, त्यसैले जोखिम लिनुपर्छ। र हामीले मोटामोटी के सल्लाह गरेका छौँ हाम्रो कर्णाली माविको सन्दर्भमा भने शिक्षक साथीहरूसँग अब हामी आगामी नयाँ शैक्षिक सत्रमा हामी +2 सञ्चालन गर्नुपर्छ भन्ने कुरा हामी सिद्धान्त त हामी सहमत छौँ। अब यसको पूर्वाधारको सन्दर्भमा केही होमवर्क त गर्न पर्छ नै। त्यसले गर्दाखेरि हामीसँग थोरै म्यान पावरको सन्दर्भमा पनि हेर्ने हो भने हामीले सिभिल चलाइरहँदा हामीसँग एमएससी फिजिक्स, एमएससी केमिस्ट्रीको हामीसँग म्यान पावर हुन्छ र हामीसँग बायोलोजीको म्यानेज गर्न पर्छ। अन्य हामीलाई धेरै गाह्रो पर्दैन र थोरै समस्या भनेको पूर्वाधारको समस्या हो, सरहरूले भने जस्तै ल्याबको समस्या हो। ल्याबमा पनि करिब करिब हामी 50% हामीसँग अहिले पनि ल्याबको सामग्री एभाइलेबल छ। हामी त्यसलाई अझै पूर्णता दिनको लागि हामी मतलब मेनली हाम्रो कुरा के हो भने हामी दृढ इच्छा शक्तिका साथमा हामी अगाडि बढ्दैछौँ र हामी सक्छौँ भन्ने कुरामा म एकदमै विश्वस्त छु। र यहाँहरू हामीहरू सबै सरोकारवाला पक्षहरू एकदमै यसलाई टीकापुरलाई एउटा अब शैक्षिक नगरीको रूपमा जसरी हामीले हिजोको दिनमा चित्रित गरेका थियौँ, आगामी दिनमा यही स्पिडलाई गतिका साथ अगाडि बढ्नमा सबै सरोकारवाला आम नागरिक समाज, स्थानीय सरकार सबैको सकारात्मक पहल कदमी भयो भने निश्चय पनि त्यो गन्तव्यमा हामी पुग्न सक्छौँ।
भन्ने मेरो विश्वास हो।
मैले कार्यक्रमको सुरुमा नै भने खडक सर, नीति निर्माणको तहमा के गरिदिनुपर्छ जस्तो लाग्छ? जस्तै तपाईँको चाहिँ अहिलेको सन्दर्भमा टीकापुरमा बीएसएजी कलेजहरू दुईटा छन्, आईएसएजीमा तपाईँको पोलिटेक्निकलले राम्रा टेक्निकल कुराहरू सुरु गरेका छ, भोलि त बीबीए सुरु होला, अरू अरू सम्भावना छन्, इन्जिनियरिङ सुरु होला, तर त्यसको बेस त भनेको त +2 साइन्स हो। त्यो तपाईँ चाहिँ यति कमजोर हुनु, यसलाई त प्रमोट गर्न जरुरी छ। राजनीतिक तहमा वा तपाईँ चाहिँ स्थानीय सरकार वा प्रदेश सरकार वा स्थानीय सरकारकै धेरै कुरा गरौँ, अहिले तपाईँको विज्ञान शिक्षालाई +2 विज्ञानलाई प्रमोट गर्नका निम्ति के नीति लिनुपर्छ जस्तो लाग्छ स्थानीय सरकारले?
एकदमै अब पहिलो कुरा त संवैधानिक रूपमा नै अहिले 12 सम्मको शिक्षाको अधिकार सबै स्थानीय सरकारलाई भइसकेपछि स्वतः स्थानीय सरकारको जिम्मामा रहन्छ नै। र अहिले टीकापुरमा जति पनि क्याम्पसहरू सञ्चालित छन्, स्थापित छन्, त्यो क्याम्पसलाई सफल पार्नको लागि त फिडर स्कुलको आवश्यकता पर्छ नै। यो शाश्वत कुरा हो। जबसम्म हामीले फिडर स्कुल बनाउन सक्दैनौँ तबसम्म हाम्रो क्याम्पस चाहिँ सफल हुँदैन। जसै अहिले टीकापुर हाम्रो सुपको सन्दर्भमा टीएमसीकै उसमा पनि कुरा गर्दाखेरि हाम्रो अब अहिले वीरेन्द्रसँग मात्रै छ +2 साइन्स। त्यसपछि हाम्रो छिमेकी लम्कीचुवामा जनजागृतिसँग छ, मुनुवा हिजोको दिनमा थियो कोल्याप्स भइसक्यो, त्यहाँ चलेन, जनजागृति चौरी। त्यसैले गर्दाखेरि हामीले पाउने मेटेरियल त हुन पर्यो, त्यो मेटेरियल उत्पादन गर्ने कम्पनी त हुन पर्यो, त्यो कम्पनी भनेको हामी हो अब भन्ने मलाई लाग्छ हैन। त्यसैले हामीले त्यो फिडर स्कुलको रूपमा हामीले काम गरेपछि निश्चय नै हाम्रो यहाँको क्याम्पसलाई सञ्चालन गर्न सहज हुन्छ। हजुरले भने जस्तै यो सबै कुरा अझ खास गरी शिक्षाको सन्दर्भमा कुरा गरिरहँदा म त त्यस्तो मान्यता राख्ने मान्छे हो कि शिक्षा भनेको यो 100% चाहिँ सरकारले जिम्मा लिन पर्छ। यो सरकारले हात खडा गरेर भाग्ने विषय नै होइन। हामीले राम्रो देश राम्रो समाजको परिकल्पना गरिरहँदा हामीले उत्पादन गर्ने जनशक्ति कस्तो हुने, कस्तो क्यारेक्टरको हुने, कस्तो अनुशासन र असल विद्यार्थी उत्पादन हुने भन्ने कुरा त हेक्का राख्नु पर्यो नि सरकारले। हामीले भाषणमा चाहिँ राम्रो समाजको परिकल्पना गर्ने अनि हाम्रो शैक्षिक अवस्था चाहिँ पुरै धराशायी गर्ने अनि कसरी हामी त्यो सपनालाई साकार पार्न सक्छौँ। त्यसैले शिक्षाको सन्दर्भमा एब्सोल्युट केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनटैले एउटा चाहिँ नीति बनाउनु पर्छ र खास गरिकन माविसम्म स्पेसल्ली अब चाहिँ स्थानीय सरकारले नीति बनाएर त्यसको टोटल स्वामित्व आफूले लिन पर्छ। बरु सकिँदैन भने पिपी सिस्टममा कुनै मोडेलमा पनि जान सकिएला कुनै अवस्था कुनै सन्दर्भमा, नभए तपाईँको हाम्रो टोटल बजेटको कमसे कम 20% बजेट चाहिँ विनियोजन गर्नुपर्छ शिक्षा क्षेत्रमा कमसे कम, तब मात्र हामीहरू त्यो लक्ष्यमा हामी पुग्न सक्छौँ।
म केशर कुँवर सरतर्फ गएँ, उहाँले कुरा गर्नुभयो नि स्थानीय सरकारको भूमिका के हुन्छ प्राविधिक शिक्षालाई प्रमोसन गर्नका निम्ति र +2 साइन्सलाई प्रमोसन गर्नका निम्ति स्थानीय सरकारले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मातृकाजी, म चाहिँ अहिले खडक सरले जुन कुरा राख्नुभयो, जुन पोलिसी मेकिङका कुराहरू जो केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले एउटा नीतिगत रूपमै शिक्षामा राज्यको लगानी हुनुपर्छ भन्ने कुरा म सहमत जनाउँदै म टीकापुरको सन्दर्भमा केही नयाँ कुराहरू म यहाँ यस कुरामा थप्न चाहन्छु। अहिले टीकापुरमा विशेष गरी हामी प्राविधिक शिक्षामा टीकापुरले टेक अफ भएको अवस्था हो। उडान हाई अल्टिच्युडमा उडान उड्न चाहिँ बाँकी नै छ, तर प्राविधिक शिक्षामा कहीँ न कहीँ टीकापुरले एउटा स्पेस चाहिँ क्रिएट गर्यो। म यहाँलाई भनौँ, टीकापुर बहुमुखी क्याम्पस व विश्वविद्यालयको अहिले हाम्रो एग्रिकल्चरको डिन कार्यालय नै छ। आज बीएससी चलिरहेको छ, भोलि एमएससी चल्छ, फरेस्ट्रीमा जान सक्छौँ, सिभिलमा जान सक्छौँ, धेरै सम्भावना त्यहाँ छ। त्यसै गरी हामीले एएफयू को अहिले तपाईँ भर्खर यहाँ भनौँ न, यहाँ तपाईँको स्रोत व्यवस्थापन कलेज हामी कहाँ छ, आगे क्याम्पस छ, पोलिटेक्निकल छ। त्यसै गरी सरकारी लगानीमा कर्णालीमा तपाईँको छ एग्रोनोमी र सिभिल पनि चलिरहेको छ। र यही हाम्रो वीरेन्द्र उसमा एउटा मोडेलिटी स्कुल हो, त्यहाँ +2 साइन्स चलिरहेको छ। अब हामीले एउटा प्राविधिक शिक्षामा टेकअपको स्थिति भयो, तर +2 साइन्सको दुरावस्थाको बारेमा यहाँ कुरोहरू आयो। अब टीकापुरको सन्दर्भमा यसलाई कसरी कन्सोलिडेट गर्ने, कसरी बलियो बनाउने कुरो चाहिँ मुख्य कुरो। र यस सम्बन्धमा म के कुरा गर्छु, टीकापुर अहिले भनेको स्मार्ट सिटीमा घोषणा भइसक्यो। अहिले अरू नगरपालिका र समग्र देशको पोलिसी भन्दा पनि एउटा के कुरामा हामी प्रिभिलेजमा छौँ भन्दा टीकापुर स्मार्ट सिटी हो। अहिले टीकापुरमा विशेष गरी स्मार्ट सिटी अन्तर्गत विशेष गरी 3वटा प्रोजेक्टहरू चाहिँ माग गरेको छ नेपाल सरकारले, विशेष गरी शहरी विकास। म त्यसकारण चाहिँ मैले यो अनौपचारिक उसमा चाहिँ हाम्रो मेयर सालनको यो कुरा गरेको छ, त्यो 3टा प्रोजेक्टमा एउटा प्रोजेक्ट हामीले स्मार्ट एजुकेसन राखौँ। त्यो भनेको के भन्दा अहिले भर्खरै आयो जस्तो भौतिक पूर्वाधारका कुराहरू, ल्याबका कुराहरूको अवस्था दुरावस्था छ र हामीले त्यसमा लगानी गर्न सकेको स्थिति छैन। मेन पावर हुँदाहुँदै पनि यी कुराहरूबाट अभिभावकहरू, यहाँका तपाईँको चाहिँ विद्यार्थीहरू बिच्केका हुन् कि त भन्ने पनि छ नि त। त्यसो भएकोले अब टीकापुर बहुमुखी क्याम्पस, वीरेन्द्र बहुमुखी क्याम्पस, वीरेन्द्र उच्च मावि कर्णाली छ, त्यसै गरी हाम्रो खडक मेमोरियल छ, सिटिबिटी हाम्रो पोलिटेक्निकल छ। त्यति मात्र होइन, त्यसबाहेक अन्य सामुदायिक स्कुल र यहाँ अन्य स्थापित प्राइभेट स्कुलहरूलाई पनि यो स्मार्ट एजुकेसन अन्तर्गत हामीले विशेष गरी इन्फ्रास्ट्रक्चर र आइसिटी मा कम्तीमा नगरपालिकाले यो सबै शैक्षिक संस्थाहरूलाई स्मार्ट सिटी अन्तर्गत स्मार्ट एजुकेसनमा यसलाई लिङ्कअप गर्यो भने, इन्फ्रास्ट्रक्चर र टेक्नोलोजी दिदियो भने मलाई लाग्छ यो अहिलेको जो समस्याहरू छ।
टीकापुरको सन्दर्भमा मात्रै यो समाधान हुन सक्छ, किन भन्दा यसमा पैसा जति पनि छ, करोडौं पैसा छ। त्यसो भएकोले यो चिज नगरपालिकाले विशेष गरी स्मार्ट एजुकेसनलाई लागू गर्नु पर्यो, किनकि त्यो हामीलाई बजेटको खाँचो छैन, किनकि हामीसँग अलरेडी तपाईँको चाहिँ अहिले डिपिआर हुँदैछ यस अन्तर्गत। यो चिजलाई हामीले हाल्न सक्यौँ भने एउटा बेसलाइन बन्छ र बेसलाइन बनिसकेपछि एउटा फाउन्डेसन बनिसकेपछि त्यसमा के के थप्ने भन्ने कुरो त आगामी दिनमा हामी सबै बसेर फेरि गरौँला। त्यसो भएको टीकापुरको सन्दर्भमा एउटा यो सुनौलो अवसर छ। नगरपालिकाले विशेष गरी स्मार्ट सिटी अन्तर्गत स्मार्ट एजुकेसन लागू गर्नुपर्छ र यी सबै संस्थालाई एउटा इन्टिग्रेटेड रूपमा अगाडि लिनुपर्छ र म्यासिभ इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने नै मेरो हो।
म हिरण्य सरतर्फ जान चाहन्छु। टीकापुरमा तपाईँ अहिले जुन संस्थाको नेतृत्व गर्नु भएको छ त्यो संस्थाको स्थापना नै तपाईँको टेक्निकल एजुकेसनदेखि लिएर यस्ता कुराहरूका निम्ति हो। करिब सम्भावना हेर्ने हो भने त्यो विद्यालयको भौतिक पूर्वाधारदेखि लिएर अन्य इन्भाइरोमेन्ट पनि त्यो खालको छ, तर तपाईँहरूले त्यो कुरा आँट गर्न सक्नु भएको छैन। स्थानीय सरकारबाट के के कुरा सम्भव भयो भने तपाईँहरू +2 साइन्स लगायतका टेक्निकल एजुकेसनतिर अगाडि जान सक्नुहुन्छ?
खास गरी स्थानीय सरकारले एउटा राम्रो विद्यालयलाई स्मार्ट स्कुलका रूपमा सञ्चालन गर्ने नीति बनायो भने र आवश्यक पर्ने पूर्वाधारहरू, आवश्यक पर्ने ल्याबहरूको व्यवस्था गर्यो भने जान सक्ने अवस्था छ। अनि त्यति मात्रै होइन, स्थानीय सरकारले त्यो खालको वातावरण तयार गरिदियो भने सम्भवतः धेरै अभिभावकहरूले विश्वास गर्ने संस्थाका रूपमा पनि त्यसलाई लिन सक्छन्। हिजोका दिनबाट आफ्नो विशुद्ध शैक्षणिक तौर तवरले अगाडि बढिरहेको अनि त्यहाँ अध्ययन गरिरहेका विद्यार्थीहरूले मूलतः जेनेरिक रिजल्टमा पनि विश्वास गर्ने गरेको कारणले भौतिक पूर्वाधारहरूको व्यवस्था हुन सक्यो भने स्थानीय सरकारबाट त्यो खालको कार्यक्रम लागू गरेर यो स्थानीय क्षेत्रभित्र स्मार्ट स्कुलको रूपमा घोषणा गरेर नै कार्यक्रम पनि सुरु गर्न सकियो भने +2 साइन्स सञ्चालन गर्न सकिने अवस्था अझै पनि छ, गर्न सकिन्छ।
तपाईँहरू गर्न सक्नुहुन्छ? म वीरेन्द्र विद्या मन्दिरको प्राचार्य सरलाई सोध्न चाहन्छु, टीकापुरको एउटा सार्वजनिक शैक्षिक गुठी अन्तर्गतको महत्वपूर्ण विद्यालय जो टीकापुरको स्थापनादेखि नै आफ्नो एक खालको विरासत बोकेर आएको छ, अनि त्यो विद्यालय अहिले पछिल्लो पटक किन टेक्निकल कुरामा बढी जान दिएन? जस्तै नन टेक्निकल थ्योरिकल विषयहरूमा त तपाईँहरू कहाँ ठूलो भिडभाड नै छ, तर टेक्निकलतर्फ सफल नहुनको पछाडिको समीक्षा गर्नुभयो कहिले? हाम्रा कमजोरी अर्थात् अरूका के के मागहरू छन्, केही डिफाइन गर्नुभएको छ त्यस्तो?
मातृका सर, यसमा जाने मेरो अनुभवले के देख्छ भने सबभन्दा पहिलो कुरा त जनविश्वासकै कुरा आइहाल्यो। अलिकति पहिला मान्छेहरूलाई यहाँ के थियो भन्दाखेरि एसएलसी पास गरेर जाने उच्च शिक्षा पढ्न पठाउने कुरा एउटा मानसिकता थियो र अहिले पनि त्यही मानसिकतामा एसई गरेर पनि बाहिर पठाउनु पर्छ भन्ने मानसिकता अझै पनि छ फेरि। तर हिजोको त्यो एसएलसी गरेर उच्च शिक्षा पढ्न जाने र अहिलेको एसई गरेर फेरि +2 विद्यालय तहको पढाउन बाहिर पठाउने यो एउटै मानसिकता अहिले मिल्दैन। हिजोको उच्च शिक्षा पढ्न जाने प्लस उच्च माध्यमिक विद्यालय थियो नि त, त्यो उच्च शिक्षा पढ्न जाने भनेको उसले त इन्टरमिडिएटको जो हामी भन्थ्यौं 10 कक्षाको हिजोको एसएलसी भनेको अहिलेको त +2 लेभल तहको पढाइ हो र अहिलेको एसई भनेको त हिजोको 8 कक्षा बराबरको हो। हामीले यो कुरा बुझिरहेका छैनौँ। हामीलाई अझै पनि भरम के छ भन्दाखेरि एसई गरेपछि उच्च शिक्षा पढाउन मैले काठमाडौँ पठाइरहेको छु भन्ने अभिभावकले ठानिरहेको छ। हामी उही विद्यालयको तहको चाहिँ हिजोको एसएलसी बराबर पढाउन हामीले पठाएको छौँ भन्ने उसले बुझिरहेको छैन। 10 कक्षासम्म पढाउन उसले 12 कक्षा पढाउन उहाँ पठाउन पर्दैन। अब त विद्यालय 12 सम्म खुल्छन् जान्छन् या भने 8 कक्षामा झर्छन्, स्थिति यो आउन थालिसक्यो। त्यसैले अब त के हो भने हाम्रो अभिभावकले यो बुझ्नुपर्ने हुन्छ कि हामीले 12 कक्षासम्म हाम्रै जुन स्थानीय क्षेत्रमा जो विद्यालय छन् त्यहाँ नै पढाउनु ठिक छ। र त्योभन्दा पनि अब यही कुराले हामीले के अनुभव बटुल्यौँ भन्दाखेरि अहिले पनि यहाँबाट एसई गरेर काठमाडौँ जो भर्ना हुन गएका छन् ती विद्यार्थीहरू त्यहाँबाट रेस्ट्रिकेट भएर फेरि यहाँ भर्ना हुन आयो। अझ यो कुरा हामीलाई थाहा हुँदैन कि त्यहाँबाट रेस्ट्रिकेट भएर पो यहाँ आएको बिरामी भएर यहाँ पढ्न नसक्ने भएर यहाँ जाने फेरि ट्रान्सफर गर्नुपर्ने भयो सर, त्यो भर्ना लिनु पर्यो, ट्रान्सफर गरिदिनु पर्यो भने चाहिँ अब हामीले काठमाडौँ पढाए विद्यार्थीहरू झन् एक्स्ट्रा ट्यालेन्ट हामी पायो होला, झन् राम्रो रिजल्ट देला भनेर कतिपय हामीले यसरी भर्ना गर्दाखेरि उसो त के हुन्थ्यो, ट्यालेन्टसिप त अर्कैमा कुरामा रहेछ, खाने पिने दङ्गा फसाद गर्ने। अझ हामीले यहाँ रेस्ट्रिकेट गर्नु पर्यो। उदाहरण उहाँबाट ट्रान्सफर त यहाँ हामीले दियौँ, तर के हो त भन्दाखेरि फेरि उसलाई अझ उहाँबाट रेस्ट्रिकेट भएको यहाँबाट रेस्ट्रिकेट गर्नु पर्यो। अब यस्तो यस्तो स्थिति पनि हामीसँग अनुभव छ। मेरो भनाइ के भन्दाखेरि पहिला हाम्रो अभिभावकजीले पनि यो बुझिदिनु पर्यो कि अब हाम्रो यो +2 तहसम्म भनेको विद्यालय तह हो, हामीले बाहिर पठाउन अब जरुरी छैन। यो लेभलसम्म पढाइ यहाँ पनि हुन्छ, जहाँसम्म पढाइ राम्रो हुन्न कि रिजल्ट राम्रो आउन्न कि भन्ने कुरा मैले अघि नै भनिहालेँ कि उहाँ पठाएको राम्रो ग्रेड ल्याएको विद्यार्थी भन्दा यहाँ चाहिँ अझ राम्रो नम्बर लिएर पास भएका छन्। र अझ हामीले भन्नु पर्दाखेरि त हजुरको चाहिँ C+ B B+ भन्दा राम्रो ग्रेड ल्याएको विद्यार्थी यहाँ भर्ना हुँदैन। तर पनि हाम्रो यहाँबाट जो रिजल्ट अहिले दिन सकेका छौँ 50% हामीले त्योभन्दा बढी 50 to 75% बढी हाम्रो चाहिँ रेगुलर विद्यार्थी पास भएको छ साइन्समा। र त्यो विद्यार्थीहरू अहिले काठमाडौँ गएर उनीहरूले फ्री सिपमा नाम निकाल्न सकेका छन् ब्याचलर तहको लागि। यहाँबाट प्रोडक्ट भएका विद्यार्थीको अहिले उदाहरणै कुरा गर्ने हो भने हामी सबैले जाने बुझे चिन्या नाम हो, अहिले नेपालकै चाहिँ कान्छो वैज्ञानिक भनेर जाने हाम्रो जितेन्द्र उपाध्यायलाई हामी चिनेका छौँ। वीरेन्द्रबाट +2 साइन्स गरेका विद्यार्थी त हो नि। हामीले चाहिँ अशोक श्रीपालीको नाम हामीले सुनेका छौँ, मेडिकल सुपरिन्टेन्डेन्ट भएर अहिले चाहिँ सेती अञ्चल हस्पिटल उनी चलाएका छन्। हामीले पोहोरकै मात्रै कुरा गर्ने दीप्ति धामीले एमबीबीएसमा नाम निकालेकी छन्। यस्ता उदाहरण हाम्रो तमाम इन्जिनियर, ओभरसेयर, मेडिकल लाइनतिरका चाहिँ डाक्टरहरू कति छन्, कति छन्, यहाँबाट निक्लेर गएकाहरू र नाम निकालेकाहरू धेरै छन्। त्योभन्दा टीकापुरबाट बाहिर पढ्न गएकाहरू एउटा पनि नाम निकाल्न सकेका छैनन्। यो रूपबाट हामी यो उदाहरण दिन सक्छौँ। अब राम्रो राम्रो विद्यार्थीहरू यहाँबाट गएर त्यहाँ चाहिँ पास मात्रै हुनुमा ठुलो कुरा होइन। ठुलो कुरा के हो भन्दाखेरि कम ग्रेड भएका विद्यार्थीहरूले त्यो रिजल्ट दिन सक्नु ठुलो कुरा हो। तर यहाँको मात्रै के भयो भने कि अब स्थानीय तहमा साइन्स पढाउने के पढाउने भन्ने हाम्रो अभिभावकको छोटो मानसिकताले गर्दाखेरि विद्यार्थी नरुके एउटा कुरा मैले अघि नै भनिहालेँ कि अर्को विकल्पमा फेरि हामीसँग बजार त अहिले सस्तो, एउटा लाइनमा चाहिँ धेरै दुकानहरू भएको त्यहाँ मान्छेहरू त्यहाँ ग्यादरिङ बढी हुने हो, त्यहाँ उसको दुकान चल्ने हुन्। एउटा मात्रै दुकान थापेर बस्यो भने त्यसको दुकानमा को जाने हो, त्यो अरू सारा एकतिर छन्, ऊ एउटा मात्रै एकतिर बसेको छ, त्यसरी चल्दैन। अब यहाँ +2 साइन्स एउटा मात्रै हुँदाखेरि यहाँ त चाहिँ के पढाइ हुनु, त्यही भएर यहाँ अरू विद्यालय खुलेकै छैन भन्ने मानसिकता पनि छ। त्यसैले अब अलिकति के हो त भन्दाखेरि हामीले अब यो रिजल्ट पनि हेर्नुपर्छ। र सबभन्दा ठुलो कुरा के हो त भन्दाखेरि अब भौतिक पूर्वाधारकै कुरा आउँछ। अघि नै सरले भने जस्तै एउटा अब स्मार्ट सिटी अन्तर्गत स्मार्ट शैक्षिक संस्था पनि यहाँ अब डिपिआरहरू हुँदैछन्, बन्दैछन्। र अब टीकापुर नगरपालिकाभित्र यस्ता शैक्षिक संस्थाहरूलाई चाहिँ सेलेक्ट गरेर प्राविधिक धारतर्फका विद्यालयहरू पनि लगभग लगभग टीकापुरमा स्थापना भइसकेका छन्। अब हामीसँग +2 साइन्स पढाउन सक्ने विद्यालय भयो भने त्यसपछिका अब हेर्ने भनेपछि अहिले कैलालीमा 2-3 वटा इन्जिनियरिङ कलेजहरू धनगढीतिर खुलिसकेका छन्। गेटामा चाहिँ मेडिकल कलेज 1000 जनाको चाहिँ भर्ना लिने सहियाको चाहिँ अस्पताल खुल्दैछ। तर हामीसँग चाहिँ अब +2 साइन्स विद्यालय खुलिरहेका छैन। त्यसका लागि चाहिँ हामीले यहाँ त्यो पूर्वाधार तयार गरेर यदि विद्यालय खोल्न सक्ने हो र त्यो जनविश्वास हामीले बाहिर दिन सक्ने हो भनेपछि विद्यार्थी किन बाहिर जान्छ, बाहिर जाँदै जाँदैन। यो कुराको कमसे कम हामीले मेसेज दिन सक्यौँ भने त्यो मेसेज दिनको लागि के हो त भन्दाखेरि अब एउटा विद्यालयको म त एउटा कर्मचारी हुँ, मैले यसरी मेसेज दिएर चाहिँ यहाँ मैले पुर्याउन सक्ने र विश्वास दिन सक्ने भन्ने हुँदैन। यहाँको व्यवस्थापन र अब स्पष्ट भन्नुपर्दाखेरि यहाँको चाहिँ लोकल सरकारको छ गभर्नमेन्ट, स्थानीय सरकार। स्थानीय सरकारले अब त्यो नीतिमा विद्यालय तहको त चाहिँ अधिकार त उसले पाएको छ नि त। अब ऐनमा त्यो व्यवस्था गर्नु पर्यो कि जाने अब यो यहाँका जाने साइन्स सञ्चालन गर्नको लागि के कस्तो पूर्वाधार तयार गर्नुपर्छ, नगरपालिकाले जाने के कस्तो सपोर्ट गर्नुपर्छ, यहाँका अभिभावकले के कस्तो सपोर्ट गर्नुपर्छ, यहाँका लगानीकर्ताहरूले के कस्ता पूर्वाधार तयार गरेपछि मात्रै स्थापना गर्नु, कि मर्ज हुनु पर्यो कि डिजर्भ हुनु पर्यो। अब यहाँ चाहिँ त्यो मुर्गा फार्म खोले जसरी भक्का भक जाने संस्था खोल्दै आफ्नो मुनाफाको लागि मात्र विद्यालय सञ्चालन गरेर खोलेर जाने त्यो अनुमति नै दिनु हुँदैन के। अब जसरी बैंकिङ प्रणालीहरू गए नि अहिले मर्ज हुँदैछन् नि भगाभग रूपमा एउटा जाने नीति बनायो राष्ट्र बैंकले, अनि पछि बैंकहरू मर्जिङमा गए। त्यसरी चाहिँ अहिले के भएको छ भन्दाखेरि कमसेकम यो सिस्टममा आयो कि आर्थिक रूपमा जाने कारोबारी सिस्टम हो। त्यस्तै विद्यालय पनि के हुनुपर्छ भनेपछि एउटा मापदण्ड तयार गर्नुपर्छ नगरपालिकाले, ऐनमा त्यो व्यवस्था गर्नुपर्छ र त्यसलाई चाहिँ अनुगमन र निरीक्षण गर्नुपर्छ। भलाकुसारी र चाहिँ सोर्स फोर्सबाट चाहिँ काम गर्न दिनुहुन्न। अनि त्यो आधारबाट के हो त भन्दाखेरि हुन सक्ने विद्यालयहरू अब मर्जिङमा जान्छन्, चलाउन नसक्ने विद्यार्थीहरू कोल्याप्स भएर जान्छन्, डिजल भएर जान्छन्। हो त्यसरी जान सक्ने हो र हामी त्यो विश्वास दिलाउन सक्ने हो भनेपछि विद्यार्थी हामीसँग यहाँ रुक्छ। यहाँ विद्यार्थी रुकेर हामीले त्यो एजुकेसन र त्यो रिजल्ट दिन सक्यौँ भनेपछि अनि हामीले जो सोचेको हो कि किन विद्यार्थी बाहिर हेर्छ बाहिर भन्ने कुरा त्यो हराएर जान्छ।
म केशर सरलाई एउटा प्रश्न गर्न चाहन्छु। जस्तै तपाईँ कहाँ बीएससीजी पनि छ, टीकापुरका निम्ति सम्भवतः स्थानीय कोटा भनेर दुईटा कोटा राखिएको छ, त्यसमा पनि बोर्डिङ स्कुलबाट वा बाहिरबाट पास गरेको विद्यार्थीका निम्ति इन्ट्री छैन भन्ने बुझेको छु मैले। अनि स्थानीय सामुदायिक विद्यालयबाट नै +2 गरेको विद्यार्थीका निम्ति दुई कोटा छ, तर सामुदायिक विद्यालय भनेको एउटा वीरेन्द्र बाहेक अर्को तपाईँ चाहिँ सामुदायिक विद्यालय हामीसँग छैन। यो अवस्था छ। यसले के देखाउँछ भन्दा +2 साइन्सका निम्ति तल मात्रै +2 साइन्स उत्पादन हुनुभन्दा पनि माथिको सम्भावना एउटा ढोका खोल्नका निम्ति प्राविधिक शिक्षाको पनि जरुरी छ। अहिले सुदूरपश्चिम विश्वविद्यालयबाट त्यो सम्बन्धन ल्याएर अर्थात् त्यसबाट कार्यक्रम ल्याएर सञ्चालन गर्न सक्ने सबैभन्दा तपाईँको चाहिँ महत्वपूर्ण एउटा सम्भावना छ। अहिले पछिल्लो पटक तपाईँहरूको कार्ययोजनामा के बनेको छ? टीकापुर बहुमुखी क्याम्पसमा तपाईँ थप प्राविधिक विषयहरू के के ल्याउने तपाईँहरूको योजना छ, त त्यस्तो के कार्ययोजना बनेको छ?
यसमा अहिले हामीले तत्कालै गर्न सक्ने भनेको अहिले हामीसँग बीएससी एजी एग्रिकल्चर चलिरहेको छ। अब यो पास आउट हुन अझै तपाईँको 3 वर्ष लाग्छ, 3 3.5 वर्ष लाग्छ र यसभन्दा पछि लगत्तै हामी एमएससी चलाउँछौँ पहिलो एजीको सन्दर्भमा। अर्को हाम्रो पाइपलाइनमा भनेको चाहिँ हामीले तत्कालै चलाउन सक्ने भनेको बीई सिभिल हो। त्यसको लागि मैले नगरपालिकाको मेयर साहबसँग अनुपचारिक कुरा भएको छ। मैले उहाँलाई प्रश्न के भनेको छु भन्दा नगरपालिकाले 1 करोड बराबरको ल्याब बनाइदिनु पर्यो र मैले प्रदेश सरकारमा विशेष गरी रणबहादुर रावल, डाक्टर रणबहादुर रावललाई चाहिँ तपाईँले कम्तीमा पनि 5 करोडको एउटा एकाडेमिक बिल्डिङ बनाइदिनुहोस् एउटा साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत। यो दुईटा कुरो तपाईँले गरिदिनु पर्यो। बाँकी सम्बन्धन ल्याउने प्रक्रिया चाहिँ म अगाडि बढाउँछु। र अहिले मैले तत्काल जो अहिले भिसी साहब हुनुहुन्छ हाम्रो भूषण श्रेष्ठ, अहिले भित्र के लफडाहरू छ, मैले उहाँसँग यो कुरा गर्दा उहाँले मलाई के भन्नुभयो भन्दा तपाईँहरू 1 करोडको यो कम्तीमा पनि 1 करोडको सिभिलको लागि ल्याब चाहिन्छ र तपाईँहरूसँग एकाडेमिक बिल्डिङ सिभिलको लागि पर्याप्त छैन, किनकि एजी पनि आयो पुग्दैन।
यो दुईटा कुरो तपाईँले गराउन सक्नुभयो, स्थानीय सरकार अथवा प्रदेश सरकार गराउन सक्नुभयो भने बीई सिभिल हामी सरकारी उसमै चलाउँछौँ, दिन्छौँ सम्बन्धन। सम्बन्धनको कुनै तपाईँको अप्ठ्यारो छैन। हामीमा हिजो त्रिभुवन विश्वविद्यालयको एफिलिएसनमा रहँदा र शुभ विश्वविद्यालयको आई क्याम्पस हुँदै गर्दाको सबभन्दा ठुलो डिफरेन्स यही हो। आज हामीलाई स्थानीय सरकारले यो समुदायले सपोर्ट गर्ने हो भने हामी सिभिल चलाउन सक्छौँ, भेटनरी चलाउन सक्छौँ, एजी चलिरहेको छ, आर्किटेक्ट इन्जिनियरिङ चलाउन सक्छौँ। र मैले भने नि त यो सबै हामी सुविधाहरू केन्द्रीय विश्वविद्यालयबाट यहाँ ल्याउन सक्छौँ। तर त्यसको लागि जग्गा जमिन मात्रै भएर हुँदैन, त्यसको लागि कम्तीमा पनि सपोर्ट, बिल्डिङको सपोर्ट, ल्याबको सपोर्टहरू भयो भने चाहिँ यी कुराहरू हामी गर्न सक्छौँ। र यसमा चाहिँ टीकापुर बहुमुखी क्याम्पसले चाहेर मात्र हुँदैन, यसमा यहाँका नागरिक समाज, राजनीतिक दल, स्थानीय स्टेक होल्डर भनौँ न, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको पनि विशेष गरी यो इन्फ्रास्ट्रक्चर र यो ल्याबमा चाहिँ अलिकति सपोर्ट भयो भने चाहिँ हामी यी कुराहरू गर्न सक्छौँ। र टीकापुरलाई विशेष गरी मैले भने नि त हामी यो प्राविधिक शिक्षामा नेपालकै एउटा अब्बल, एग्रिकल्चरमा त यो सेकेन्ड तपाईँको चितवन भइसक्यो, यसमा दुई मात्रै छैन, र अन्य कुरामा पनि हामी यो कुराहरू एड गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
म खडक शाहलाई प्रश्न गर्न चाहन्छु, विशेष गरी सामुदायिक विद्यालयहरूको पछिल्लो पटक शैक्षिक स्तर खस्किँदो छ भनिरह बेला तपाईँले प्राविधिक शिक्षा सुरु गरेर एक खालको सम्भावना छ यहाँभित्र भनेर देखाइदिनु भएको छ। अहिले मलाई लाग्छ एउटा सामुदायिक विद्यालयमा भर्ना नपाएर विद्यार्थी फर्किनुपर्ने स्थिति तपाईँले सिर्जना गर्नु भएको छ। यस्तो खालको कन्सेप्टलाई थप अगाडि बढाउनका निम्ति आगामी कार्यक्रमहरू के तय गर्नु भएको छ तपाईँले?
आगामी कार्यक्रममा अब पीजेटीएतिर हामी डिप्लोमा पनि सञ्चालन गर्ने तयारीमा छौं। अहिले हामीसँग 18 महिने चाहिँ पीजेटीए चलिरहेको अवस्था हो। त्यसपछि डिप्लोमाको तयारीमा छौं र अहिलेको हाम्रो चाहिँ समसामयिक जो छलफल बहस भइरहेछ +2 साइन्सको विषयमा पनि हामी वर्कआउटमै छौं र स्थानीय सरकारले सूचना जारी गरिसकेपछि हामी चाहिँ सम्भवतः हामी आगामी शैक्षिक सत्रबाट सञ्चालन गर्ने गरी हामी +2 साइन्सको लागि अप्लाई गर्छौं। र एउटा मलाई भन्नै पर्ने विषय के हो भने यहाँको सम्भावना नदेखेर बाहिर पढाउने एउटा मनोदशा हामीले अघि पनि भन्यौं र बाहिर पढाउँदाखेरि के के नहुन्छ भन्ने मनोदशा, यहाँ केही पनि छैन भन्ने मनोदशा, यो दुईटै भ्रमित मनोदशा छ। म विगतको हाम्रै विद्यालयको कुरा गरौं, सिभिलतिरको 11मा भर्ना हुनलाई 5-7 जना भाइहरू काठमाडौँ गए। काठमाडौँ जाँदाखेरि उनीहरूले हामीलाई के भ्रमित पारे भने हामी चाहिँ फ्याकल्टी नै चेन्ज गर्छौं, अब हामी सिभिल पढ्न सक्दैनौं, त्यसैले हामी उहाँ गएर अर्कै विषय पढ्छौं भनेर हामीसँग चाहिँ बिदा लिएर गए। तर त्यहाँ के देखियो प्रकारान्तरले त भन्दाखेरि उहाँहरू चाहिँ त्यहाँ गएर 11मा सिभिलमा नै जोइन गरेको देखियो र उहाँ एक महिना भन्दा बढी टिक्न सक्नु भएन। त्यसपछि फेरि अभिभावकहरू हामी कहाँ आउनुभयो, ल मेरो छोरा त काठमाडौँ बिरामी भयो, यो भयो सो भयो, अब यहीँ फेरि चाहिँ जोइन गराउनु पर्यो भनेर राख्नुभयो कुराहरू। र हामीले पनि के हो त यसको अन्तर्यमा के छ भनेर खोज्दै जाँदा तिनीहरू त्यहाँ गएर सिभिलमै जोइन भएछन्, तर यहाँको भन्दा पनि तल्लो अवस्थामा त्यहाँको पठन पाठन देखिसकेपछि योभन्दा बेटर त कर्णालीमै छ, त्यहाँ किन नजाने भनेर फेरि तिनीहरू फर्केर आए। अनि मैले सोधेँ, एकजना हाम्रै कुँवर भाइ छ, निशान्त कुँवर, त्यो भाइलाई सोधेँ, बाबु किन आयो त, त्यहाँ त फ्याकल्टी नै चेन्ज गर्छौँ भनेर गएको थियो भने, होइन सर त्यहाँ त यो जेन्डिस भयो, जेन्डिस भएर म त यता आउनुको, जेन्डिस भयो त काठमाडौँमै राम्रो राम्रो हस्पिटलहरू छ भनेर पनि मैले ठट्टा गरेँ। त्यसले गर्दाखेरि मनोदशा हाम्रो कस्तो छ अभिभावकको भन्दाखेरि काठमाडौँ पढाएपछि के के नहुन्छ भन्ने छ, काठमाडौँ पढाउँदैमा के के नै हुँदैन, त्यहाँको माहौल के छ, सङ्गत के छ, हाम्रो प्रत्यक्ष वा परोक्ष मोनिटरिङ छ वा छैन, हैन। त्यसैले त्यहाँ पनि एउटा हो। र यहाँको अवस्थामा अघि हाम्रो छलफल बहसमा भए जस्तै हामीले आश्वस्त पार्न सक्ने अवस्था छैन। हामीले आश्वस्त पार्ने अवस्थातिर हामीले अब यो समाजलाई लैजानु पर्दछ कि अब हामीले काठमाडौँ, पोखरा या अर्को ठाउँको हामी विकल्प दिन सक्छौँ टीकापुरमा नै, हैन। हामीले त्यो कमिटमेन्टका साथमा अगाडि बढ्नुपर्छ स्टेक होल्डरले। त्यसमा मेजर रोल भनेको त फेरि सरकारकै रहन्छ। मैले पुनः दोहोर्याउँ कि शिक्षा भनेको यस्तो चिज हो, यो P1 मा राख्न पर्ने चिज हो। सरकारले हरेक चिजलाई दोस्रोमा राखेर शिक्षालाई P1 मा नराखिकन त्यो सभ्य र समृद्ध समाजको परिकल्पना कसै सरकारले गर्छ भने त्यो भ्रमित छ त्यो सरकार पनि भन्ने हो। त्यसैले सम्भव छ भने आफ्नै अनरसिपमा, आफ्नै पूर्ण लगानीमा, सम्भव छैन भने पीपी सिस्टममा ल मैले चाहिँ यति गर्न सक्छौँ, तपाईहरुले यो गर्नुहोस् भनेर चाहिँ कमसेकम पब्लिक पार्टनरसिपमा चाहिँ जाँदाखेरि पनि राम्रै होला। र टीकापुरको सन्दर्भमा एउटा हामीले जहिले नि भन्ने गरेका छौँ हैन, टीकापुर आफैमा सुन्दर छ, राम्रो छ, तर अब हामीले गर्न पर्ने एउटा काम के हो भने हाम्रा दिमागहरू, हाम्रा सोचहरू, हाम्रा प्रवृत्तिहरू सुन्दर र स्मार्ट बनाउनु पर्छ। अरू यहाँ केही पनि गर्न पर्दैन। रह्यो कुरा संस्थाको कुरा, संस्थामा इच्छा शक्ति चाहिन्छ। नेतृत्व भनेको इच्छा शक्तिमा चल्ने कुरा हो, नेतृत्व भनेको जोखिम मोल्ने कुरा हो। त्यसैले नदीमा हाम नफालेर चाहिँ म चाहिँ नदी पारी गर्न सक्छु भन्ने कुरा गलत हुन जान्छ। त्यसैले हाम फाल्नै पर्छ, हामी हाम फाल्नुपर्छ, फाल्नेछौँ भन्ने सन्दर्भमा चाहिँ हामी क्लियर हुनुपर्छ र आगामी दिनमा यसरी नै फेरि सबै सरोकारवाला पक्षहरूको बीचमा चाहिँ सहकार्य, समझदारी, वाद संवादबाट चाहिँ अगाडि बनाउनुपर्छ। निश्चय पनि हाम्रो यो सिटी स्मार्ट सिटी हुनेछ।
तपाईहरुसँगको यो छलफलमा हामी के निष्कर्षमा पुर्यौं भने टीकापुरमा प्राविधिक शिक्षा र विज्ञान तपाईँ चाहिँ शिक्षाको लागि एउटा मनोविज्ञान पनि एउटा समस्या हो भन्ने छ। यो मनोविज्ञान पनि त हामी सामाजिक अगुवा, शैक्षिक अगुवा र एउटा बौद्धिक तबकाको तपाईहरु प्रतिनिधित्व गर्नुहुन्छ। अब यो मनोविज्ञान चिर्नका निम्ति पनि त सम्भावना त छ, त्यो लाग्नुपर्ने हुन्छ। यो विषयमा म खडग मेमोरियलका प्राचार्यज्यूलाई सोध्न चाहन्छु, यो मनोविज्ञानलाई चिर्नका निम्ति टीकापुरमै क्वालिटी एजुकेसन हुन्छ, टीकापुरमै पढाउँदा पनि मान्छे बन्न सक्छ भन्ने त्यो मनोविज्ञान स्थापित गर्नका निम्ति अहिलेसम्म हामीले पहल गरेनौं अनि नगर्नको कारण के हो र हामी यसभन्दा पछाडि यो विषयमा के गर्न सक्छौं?
यो विषयमा पहल नै नभएको भन्ने त होइन। हामीले हाम्रा विद्यार्थीहरूलाई शिक्षा त दिन सक्यौं, तर संस्कारको विकास गर्न सकेनौं। त्यो संस्कारको उपयुक्त विकास गर्न नसकेकै कारणले हामी कहाँ यो समस्या आइपरेको छ। कक्षा 11 12मा विज्ञान विषय अध्ययन अध्यापन गर्नलाई टीकापुरमा गाह्रो भयो, विद्यार्थी संख्या कमी भयो, हामीले भने जस्तो रिजल्ट दिन सकेनौं भन्ने कुरामा हामी केन्द्रित भइरहँदा हामी कहाँ विज्ञान विषय पढ्ने विद्यार्थीहरूको हामीले सोचे जस्तो खडेरी चाहिँ होइन जस्तो लाग्छ मलाई। जब हामीले विज्ञान विषयको पठन पाठन सुरु गर्यौं, हामीले ती कक्षाहरूमा पनि विद्यार्थीहरू पाएको अवस्था नै हो। वीरेन्द्र विद्या मन्दिर उच्च मावि, त्यस्तै टीकापुर बहुमुखी क्याम्पस, ती दुईवटा संस्थाहरूमा विज्ञान विषयको अध्ययन अध्यापन हुन थाल्दा त्यहाँ पनि हामीले विद्यार्थी संख्या पाएको हो। त्यो पाएको विद्यार्थीहरूलाई भने जस्तो र सके जस्तो सन्तुष्ट पार्न नसक्नु, या हामीले रिजल्ट दिन नसक्नु, या हामीले गरेको कुरालाई पनि हाम्रा विद्यार्थी माझ र अभिभावक माझ पुगाउन नसक्नु, यी हाम्रा कमजोरी भएका हुन सक्छन्। अनि यो कारणले पनि हाम्रा अभिभावकज्यूहरू टीकापुरमा विज्ञान विषय आफ्ना बालबालिकाहरूलाई पढाउनु पर्छ भन्ने कुराबाट अलि टाढा हुनुभएको हुन सक्छ। नभए टीकापुरमा अहिले सुन्दर वातावरण छ, सुन्दर सम्भावना पनि छ। यो सम्भावनाका बारेमा र यो वातावरणका बारेमा अब हामी सबैले अभिभावकहरूसँग, यहाँका स्थानीय पदाधिकारीहरूसँग, हाम्रा मूलत विद्यार्थी भाइ बहिनीहरूसँग नजिक रहेर आफ्ना कुराहरू राख्नुपर्छ भन्ने मलाई लाग्छ। हामी यो तरिकाले अगाडि बढ्यौं भने सम्भावना प्रचुर छ।
म वीरेन्द्रको प्राचार्य सरलाई सोध्न चाहन्छु, म यही मनोविज्ञानको विषयमा एक खालको विद्यार्थीमा टीकापुर पढ्नुभन्दा बाहिर पढ्दा राम्रो हुन्छ भन्ने खालको मनोविज्ञान छ। विशेष गरिकन हाम्रो मैले मनोविज्ञान कहाँ पनि जोड्न खोजेको भन्दा किशोरावस्था हुन्छ, विशेष गरी 15-16 वर्षको उमेरमा आम रूपमा एउटा विद्यार्थी +2 सम्म प्रवेश गर्छ। अनि 15-16 देखि 20 वर्षको त्यो किशोरावस्थामा जब एउटा आफ्नो समाजबाट खुला समाजमा ऊ जान्छ भने बिग्रिने सम्भावना पनि धेरै हुन्छ। यस्ता खालका घटनाहरू पनि धेरै छन्। टीकापुरमा पढ्दा बिग्रिन्छ, मेरो छोरालाई बाहिर पढाउँछु भन्ने मनोविज्ञान छ, तर बाहिर जाँदा त्यो सन्तान अझ बिग्रिएको अवस्था छ। अनि यो मनोविज्ञानको विषयमा सबैभन्दा पहिलो जागरण ल्याउनु पर्ने, चेतना फैलाउनु पर्ने त शैक्षिक संस्थाकै काम हो। तपाईहरुले यो विषयमा केही गर्नु भएको छ कि छैन, अर्थात् गर्नु भएको छैन भने के गर्ने तर्फ सोच्नुहुन्छ?
मातृका सर, मैले त कस्तो लाग्छ भन्दाखेरि यो टीकापुरमा सबभन्दा पहिला त हाम्रो अभिभावकको नै अलिकति यो मनोवृत्ति जो छ नि कि पहिले नै उसले आफ्नो बच्चालाई के भनिरहेको हुन्छ भन्दाखेरि तैँले जाने एसीमा राम्रो ग्रेड ल्या, ए प्लस ल्या, नसके ए ल्या, तँलाई म काठमाडौँ पुर्याइदिन्छु, के पढ्न चाहन्छ त्यो मैले पढाइदिन्छु, काठमाडौँ पुऱ्याउँछु भनेर उसलाई पुरस्कृत पहिला राम्रो रिजल्ट ल्याएपछि गर्छु भनेर उसले कमिटमेन्टै आफ्नो बच्चासँग पहिले अभिभावकले गरिसकेपछि अब त्यस्तो किसिमको रिजल्टको लागि उसले यदि तयारी गरेर ल्यायो भनेपछि त उसले अभिभावकले पहिले कसम खाएको छ, उसले त यहाँ राख्दै राख्दैन। यहाँ धेरै जसो अभिभावकको मैले त्यो बुझ्छु, एउटा सुन्छु एउटा कुरा। र अरू कुरा के हो त भन्दाखेरि एसी गरिसकेपछि भर्सक मैले चाहिँ यहाँबाट बाहिर पठाएँ भनेपछि अलिकति मेरो चाहिँ इज्जत मान प्रतिष्ठा पनि बढ्छ र यस्ता चाहिँ यहीँकै लोकलका विद्यालयमा पढाउने हो भने त मेरो मान प्रतिष्ठा पनि घट्छ, यसले त पढाउनै सक्ने रहन्छ भन्ने चाहिँ समाजमा पर्छ, यसले राम्रो ग्रेड ल्याएर पनि यसले बाहिर पठाएन भन्ने अरू समाजले पनि भन्ने ठान्छ। यस्तो किसिमको सोच धेरै मैले यहाँका अहिले हुने खानेको त त्यो त दिमागमा छँदैछ, सामान्य मान्छेले पनि त्यस्तो त्यो बुझेको मैले पाएँ र त्यो बाहिर पठाउनै नपर्ने अभिभावकले पनि आफ्ना बच्चाहरूलाई त्यो लेभल, त्यो आर्थिक रूपले एकदमै कमजोरै अवस्थामा रहेकोले पनि यहाँ ठेलागाडा खोका चाहिँ यो फलफुल तरकारी बेच्नेवालाले पनि त्यसो गरेर मैले पाएँ। त त्यो अब उनीहरू प्रत्येक व्यक्तिसँग त्यसरी गरेर सम्पर्क गरेर त विश्वास दिलाएर त अब कहाँ सकिन्छ र। हामी त आम चाहिँ एउटा सञ्जाल बनाएर एउटा चाहिँ त्यसलाई भाइरल बनाएर सबैसँग चाहिँ त्यो पुर्याएर एउटा नेटवर्किङबाट जान सके मात्रै त्यसलाई समाजले सबैले चाहिँ त्यसलाई लिन सकिने हो। व्यक्ति व्यक्तिसँग लागेर त सकिन्न। एउटा चाहिँ त्यो मनोवृत्ति छ। र अर्को के छ त भन्दाखेरि मैले अघि नै भनिहालेँ कि यहाँ चाहिँ एउटा विद्यालय भन्दा अर्को विद्यालय रोज्ने ठाउँै छैन, हैन। भए यसमा हुन्छ, नभए त बर्बादै भइहाल्छ। उहाँ गएपछि त अब जस्तो हामी उपचार गर्न जाँदाखेरि पनि एउटा मात्रै हस्पिटल यहाँ भएको ठाउँ भन्दा त उहाँ नेपालगञ्ज अझ राम्रो हुन्छ, नेपालगञ्जमा काठमाडौँ झन् राम्रो हुन्छ, काठमाडौँ विदेश लैजान सके झन् राम्रो हुन्छ भन्ने मानसिकता भएर चाहिँ यो शैक्षिक क्षेत्रमा पनि एउटा लाइन त्यहाँबाट गएको हो। त्यसलाई चिर्न सक्ने हो भनेपछि हामीले त्यहाँबाट पनि यिनको विश्वास जित्न सकिन्छ। अब अहिले नयाँ चरणमा हेर्ने हो भनेपछि जस्तो पोलिसीले सबभन्दा ठुलो काम गर्छ क्या, यो कहाँ पढाउने, के पढाउने, कस्तो कुन विद्यालय कुन शैक्षिक संस्थामा गराउने भन्ने कुरामा पनि यो पोलिसीले सबभन्दा ठुलो काम गर्ने हुन्छ। जस्तो गत वर्ष एउटा चाहिँ मन्त्रालयले के निर्णय लिएको देखियो र त्यसलाई फेरि फिर्ता लिएको देखियो भने अब चाहिँ 9 देखि 12 को एउटा मावि तह हुनेछ र त्यो चाहिँ प्रति घण्टा प्रति पिरियड 1 घण्टाको हुनेछ र त्यो एउटै सिफ्टमा चल्नु पर्नेछ। र अब चाहिँ प्लस 2 मा फेकल्टी सिस्टम हट्नेछ, अब विषय रोज्नु पर्नेछ। साइन्सतिर जानेले भोलि उच्च शिक्षामा साइन्स पढ्ने हो भने अहिले नै त्यसले चाहिँ 9 कक्षादेखि अथवा 11 कक्षामा साइन्स विषय एउटा लिने फेकल्टी त्यसमा हुन्न कि अहिले जस्तो 9 कक्षामा ओपिटी फर्स्ट ओपिटी सेकेन्ड जस्तो छ, अब साइन्स लिनेले साइन्स लिन्छ, अकाउन्ट लिने अकाउन्ट लिन्छ, इकोनोमिक्स लिने इकोनोमिक्स लिन्छ, जस्तै अब 11 पनि त्यही हुनेछ भनेर गत वर्ष चाहिँ त्यस्तो बनायो। त्यो हुने बित्तिकै एउटा देशभरि चाहिँ पुरा एउटा माहौल छुट्टै त्यहाँ क्रिएट भयो। हामीलाई पनि यहाँ औडा छुटिहाल्यो, अब यो के गरी यसलाई मिलाउन सकिन्छ? अब है विद्यालयमा एउटै सिफ्टमा चलाउने यहाँ विद्यार्थी अटाउँदै अटाउँदैन। त्यसपछि चाहिँ अब सिलेबस कस्तो आउने हो, अब यो विषय रोजाउने कसरी हो चलाउने भन्ने हामीलाई अब कस्तो बुकहरू कस्तो आउने हुन्, टेक्स्ट बुकहरू सिलेबस कस्तो बनिएको छ केही थाहा अत्तो पत्तो छैन। नभन्दै फेरि सरकारले के गर्यो भने नजाने उसको करिकुलम तयार भएको छ, नजाने भौतिक पूर्वाधार देशैभरि हेर्ने भने त्यो एकै सिफ्टमा चलाउने अवस्था पनि सिर्जना भएको छैन, जनशक्ति पनि एकैचोटि पढाउन सक्ने त्यो जाने बन्न सकेको छैन, त्यो समायोजन गर्न गाह्रो पर्ने हुन्छ। फेरि उसले त्यसलाई के भन्दाखेरि अझ विथड्र गरिहाल्यो। अब विथड्र गर्ने बित्तिकै फेरि यथास्थानमा आउने बित्तिकै अहिले तत्काल त सजिलो भयो, तर अब त्यो त आगामी वर्षदेखि गरिनेछ भनेको छ, सायद हुनसक्छ यो साउनदेखि फेरि त्यही गर्ने हो कि वैशाखदेखि त्यही गर्ने हो। त्यो गर्ने बित्तिकै त फेरि हाम्रो यो समस्या आफसे आफ टरिहाल्छ। नीतिले कस्तो काम गर्यो अहिले अटोमेटिक यहाँनिर जाने अब कति विद्यालय प्लस 2 साइन्सले ल्याउने कि नल्याउने, सकिन्छ कि सकिन्न भन्ने कुरै आउँदैन। अब 11 कक्षामा कस्तो विषय राख्ने भन्ने कुरा आउँछ होइन, साइन्स विषय राख्ने कि नराख्ने? साइन्स विषय राख्ने हो भने त्यसमा साइन्स आइगयो, त्यो त्यसबाट पास भएको विद्यार्थी पछि ब्याचलरमा गएर जहाँ पनि साइन्स पढ्न पाउँछ। साइन्स विषय राखेन भने त्यसमा साइन्सै चलेन, अब अरू जनरल विषय मात्रै हुने भयो। कतिवटा विद्यालयले चाहिँ साइन्स राख्यो, 9 कक्षामा कतिले चाहिँ साइन्स राख्यो, कतिले अकाउन्ट राख्यो भने जस्तै कुरो भयो। ओपिटी म्याथ कतिले राख्यो, कतिले राखेको छैन। कतिपय सामुदायिक विद्यालयमा त ओपिटी म्याथै छैन, कतिपय विद्यालयमा ओपिटी म्याथ छ। त्यो ओपिटी म्याथ ल्याएको त साइन्सको प्लस 2 साइन्स गर्न पढ्न सजिलो हुने भयो। यद्यपि ओपिटी म्याथ नल्याए पनि अहिले त पढ्न त पाउँछ, तथापि उसले ल्याएको र नल्याएको त फरक पर्छ नि त। हो, त्यसैले गर्दाखेरि अब यो पोलिसी मेकिङमा पनि भर पर्छ। अब यो संघीय यो नीति अन्तर्गत यो कुरा आउने हो कि स्थानीय नीतिले यसलाई लिने हो कि हो, यहीँनिर फेरि दुविधा छ। स्थानीय सरकारले पनि अहिलेसम्म ऐन बनाउन सकेका छैन। किन बनाउन सकेका छैन भन्दाखेरि संघीय ऐनै बनेको छैन। संघीय ऐनमा टेकेर मात्र यसले स्थानीय ऐन बन्नुपर्ने हुन्छ। अहिले एक वर्षभन्दा बढी भइसक्यो, ऐन आउला ऐन आउला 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 अहिलेसम्म आएकै छैन। त्यसैले अबका दिनहरूमा यसलाई एकदमै यहाँका अभिभावकहरूलाई यो कुरालाई के गर्ने त, अब हाम्रो बच्चा कहाँ पढाउने त, के पढाउने त भन्नका लागि सबभन्दा पहिला अब जुन हाम्रो अहिलेको जो ट्रान्जिट पिरियड जस्तो भएको छ, ऐनमा चाहिँ अलिक दुविधा जस्तो भएको छ, न संघीय ऐन आउनु न स्थानीय ऐन आउनु, र यो ऐनले अझ क्लियर गरिदियो भने यो सही सत्रभन्दा अगाडि र त्यसले चाहिँ एउटा निश्चित निर्धारण गर्नेछ हाम्रो सोसाइटीमा हाम्रो अभिभावकहरूलाई हामी कता जाने, के गर्ने, कसो विषय लिने भन्ने यसले पनि एउटा निर्धारण गर्छ भन्ने मलाई लाग्छ।
अब हामी यसपछिको सत्रमा टीकापुर शैक्षिक नगरी भनेर धेरै हामीले भाषण पनि गर्यौं, धेरै खालको चर्चा पनि ल्यायौं, धेरै ठाउँमा हामीले बोल्यौं। बोल्दाखेरि हामीलाई अलि रमाइलो पनि लाग्छ, शैक्षिक नगरी भए राम्रो हुन्थ्यो भन्ने खालको। यसको इतिहास के हो, अब कसरी यो शैक्षिक नगरी बन्यौं त्यतातिर नजाउँ। अब वास्तविक शैक्षिक नगरी बनाउने हो भने अरू ठाउँको भन्दा शिक्षाको क्षेत्रमा हामी उन्नत, परिष्कृत र आधुनिक देखिनुपर्ने हुन्छ। अब यो शैक्षिक नगरीको परिभाषा दिनुपर्दा अब टीकापुरमा के के पूर्वाधार हुनुपर्छ र हामी कहाँ टेकेर कसरी अगाडि बढ्नुपर्छ, यो विषयमा हामी छलफल गर्नेछौँ। म टीकापुर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख सरलाई गर्छौँ। अबको शैक्षिक नगरी टीकापुरको वास्तविक, यसभन्दा अगाडि त हामीले भाषणमा गर्यौं, भन्ने ठाउँमा बन्यौं, अब गर्ने ठाउँमा आउनु पर्दाखेरि कस्तो खालको शैक्षिक नगरी बनाउने हामीले टीकापुरलाई?
अब यो यस्तो छ हेर्नु, यहाँनिर टीकापुरलाई वास्तवमा शैक्षिक नगरी बनाउने हो भने सामान्य एजुकेसनले मात्रै टीकापुर शैक्षिक नगरी बन्दैन। अब टीकापुरमा बीएड पढ्नको लागि, बीबीएस पढ्नको लागि, या एमएड पढ्नको लागि, या बीए पढ्नको लागि, एमए पढ्नको लागि, एमबीएस पढ्नको लागि बाहिरबाट मानिसहरू आउँदैन, यो निश्चित। र अब टीकापुरलाई फोकस गर्ने मैले अघि भने टीकापुर प्राविधिक शिक्षामा टेकअप भइसक्यो। हामीसँग पोलिटेक्निक छ जहाँ 3टा विषय चलिरहेको छ र 350 विद्यार्थी छ। अब दुईटा विषय थप्दैछ, स्वाभाविक रूपमा त्यसलाई स्वागत गर्नुपर्छ र हामी स्थानीयवासीले स्थानीय सरकारले भरपूर सहयोग गर्नुपर्छ। कर्णालीको कुरो छ यहाँ, कर्णाली त्यस्तो स्कुल भइसक्यो आज जहाँ विद्यार्थीहरू प्राविधिक शिक्षामा तपाईँको एडमिसन नपाएर फर्किने अवस्था आइसक्यो। टीकापुर भित्रका मात्र होइन, बाहिरका शुद्ध तपाईँको आएर प्रतिस्पर्धीमा तपाईँको आइसके। टीकापुर बहुमुखी क्याम्पसको कुरा गर्नुहुन्छ भने एजुकेसन अन्य विषय त यथावत चलिरहेको छ। अब त्यहाँनिर पनि तपाईँको अछामबाट कालीकोटबाट जुन विगतका दिनमा हुन्थ्यो त्यो छैन अहिले। अब त्यसरी आउँदा पनि आउँदैन, किनकि सबै ठाउँमा सामान्य शिक्षालयहरू क्याम्पसहरू खोलिसके। तर बीएससी एजी हामीले अहिले भर्खर चलायौँ, 100 कोटाको लागि 650 मानिसहरू देशभरिबाट यहाँ आएर चाहिँ इन्ट्रान्स दिए। त्यो इन्ट्रान्सको दिनमा हेर्नुहोस्, भदौ 29 गते र 30 गते चिसापानीदेखि बौनिया र टीकापुरका सबै होटलहरू बुक भए। हेर्नुहोस् है, किन भन्दा त्यसै गरी हाम्रो एएफईको कुरो छ। मैले भन्न खोजेको यहाँ के हो भन्दा अब टीकापुरले प्राविधिक शिक्षामा तपाईँको जोड दिनु पर्यो, प्राविधिक शिक्षामा लगानी गर्नु पर्यो। त्यसको फाउन्डेसन भनेको +2 हो र +2मा जो गार्जेनको मनोवृत्ति छ र जो विद्यार्थीको मनोवृत्ति, 10औं वर्ष हामीले टीकापुरमा पढ्यौँ, अब काठमाडौँ जानुपर्छ है, नेपालगञ्ज जानुपर्छ, त्यहाँ अलौकिक छ, त्यहाँ बेग्लै के कुरो पाइन्छ कि भन्ने कुरो वास्तवमा भरम हो भन्ने कुरो सरले पनि भनिसक्नुभयो, मेरो पनि अनुभव त्यही हो। यहाँबाट गएर त्यहाँ पढ्न नसकेर फेरि टीकापुरमा आएका विद्यार्थीहरूको रिजल्ट राम्रो भएको छ, फेरि पास गरेका छन्, राम्रो स्थिति छ। त्यसो भएकोले कम्तीमा पनि अब टीकापुरलाई शैक्षिक नगरी बनाउने हो, साँच्चीकै शैक्षिक नगरी बनाउने हो भने प्राविधिक शिक्षामा नै हामीले जोड गर्ने हो। पहिलो कुरो फाउन्डेसनको उसमा +2लाई कसरी अब तपाईँको स्थापित गर्ने भन्ने सवालमा स्मार्ट एजुकेसनलाई जोड्नुपर्छ भन्ने कुरो मैले भने। त्यति मात्र होइन, अन्य विषयभन्दा +2 अलिक महँगो पनि छ, अलि अरूभन्दा अरू फ्याकल्टी भन्दा अलिक फी पनि बढी नै लिनुपर्ने हुन्छ, त्यो बाध्यता छ हाम्रो। त्यसकारण नगरपालिकाले कम्तीमा स्थानीय सरकारले प्राविधिक शिक्षाका लागि व्यापक स्कलरसिप, एउटा स्थानीय सरकारले तपाईँको 100 जना विद्यार्थीलाई 12 महिनाको शुल्क मिना गर्न सक्दैन भने +2 साइन्समा त्यो पोलिसी ल्याउन कति नै लाग्छ, कति लाग्छ, 10 लाख, 15 लाख, 20 लाख। किन विद्यार्थीहरू रोक्दैन? यहाँ रोक्छ। ए प्लस ल्याएर जान्छन्, बी प्लस भएर पढ्छन्, भनौँ न एउटा क्राइटेरिया मिट पढ्छन् यहाँ। तर कम्तीमा के हो भन्दा अलिकति अरूभन्दा फी पनि महँगो हुने भएकोले यसलाई स्कलरसिपमा लिनुपर्छ र +2 साइन्सलाई हामीले आधार बनायो भने स्वाभाविक रूपमा टेक्निकल एजुकेसनको विकास भएर जान्छ र टीकापुरलाई हामी शैक्षिक नगरी भन्न सक्छौँ, किनकि विद्यार्थी बाहिरबाट आउनु पर्यो भन्ने नै हो। अहिले
म वीरेन्द्रको प्राचार्य सरलाई भन्दैछु, जस्तै प्राविधिक शिक्षाको कुरा आइरहँदा हामी टीकापुरलाई शैक्षिक नगरी बनाउँदा केशर कुँवर सरले के भन्नुभयो भने प्राविधिक शिक्षा र विज्ञान विषयलाई बढी जोड दिनुपर्छ भन्नुभयो। पछिल्लो पटक संसारकै एउटा ट्रेन्ड छ, जस्तै IT लगायतका कुराहरू पनि छन्। संसार अहिले इन्फर्मेसन टेक्नोलोजीमा धेरै अगाडि बढिसकेको अवस्था छ। एउटा स्कोप भनेको त्यो पनि हो, तर हामी त्यसतर्फ अहिले बहसै छलफलै गर्न सकिरहेको अवस्था छैनौँ। के के विषयमा जोड दिनुपर्छ जस्तो लाग्छ? अबको एक दशक दुई दशकसम्म शिक्षाको क्षेत्रमा त एक खालको व्यापक परिवर्तन हुनेवाला छ, के स्कोप देख्नुहुन्छ तपाईँ?
मैले त कस्तो देख्छु भन्दाखेरि अबको युगै भनेको यो प्राविधिक पढाइको युग हो क्या। अब हामीले त खालि के हो त नसकेर मात्रै, अब हाम्रो चाहिँ वातावरणै त्यस्तो छ, हाम्रो चाहिँ आर्थिक स्थिति त्यस्तो छ, यहाँ विद्यालय पढाउने शिक्षालय नै त्यस्ता छन् कि प्राविधिक शिक्षा पढाउने ठाउँै छैन। त्यसैले चाहिँ हामी यस्ता जनरल विषयमा मात्रै लागेका हौँ र ती जनरल विषय मात्रै पढाइ ल्याएर आज उपलब्धि हामीले देखिरहेका छौँ। धेरै जसो सबै खाडी मुलुकमा गइरहेका छन्। नभए यहाँ चाहिँ सामान्य केही काम गर्न नसकेर फेरि उही चाहिँ हाम्रो घर खेतीमै हामी लागिरहेका छौँ। त्यसैले अब के भएको छ भन्दाखेरि चाहे हामी विदेश जाउँ चाहे हामी स्वदेश गरौँ, त्यो प्राविधिक शिक्षातर्फ लाग्नुभयो यदि प्रोडक्ट विद्यार्थी हो भनेपछि उसले कहीँ न कहीँ चाहे अरूको काम गरेर चाहे आफैबाट कुनै कामको थालनी गरेर होस्, उसले सहज ढङ्गबाट जाने आफू बाँच्न सक्ने र अझ आफू मात्रै बाँच्न सक्ने होइन, अरूलाई पनि उसले ठाउँ दिन सक्ने, यो हामीले तमाम उदाहरणहरू देखेका छौँ। तर अब यहाँ टीकापुरमा के छ त भन्दाखेरि त्यसको लागि त्यसको फाउन्डेसन यहाँ तयार गर्नलाई यो विद्यालय खोल्दैमा शैक्षिक नगरी त हुँदैन। अब यहाँ पर्यटन नगरी पनि भन्छ, शैक्षिक नगरी पनि भन्छ, अरू तमामहरू उपनाम दिएका चाहिँ यो नगरी नगरी भएको छ। अब त्यसरी नाम मात्रै दिएर हुँदैन, विद्यालय मात्रै खोल्दा पनि हुँदैन, हामीले प्राविधिक शिक्षालाई जोड दिनै पर्छ। र अब त्यही क्रममा चाहिँ अहिले धेरै प्राविधिक शिक्षालयहरू पनि यहाँ खोलिसकेका छन्। सामुदायिक विद्यालयतिर चाहिँ हाम्रो कर्णालीमा जोड दिइरहेको छ र आगामी कार्यक्रमहरू पनि ल्याइरहेको छ, पोलिटेक्निक इन्स्टिट्युट पनि ल्याइरहेको छ, अब टिएमसीले ब्याचलर लेभलमा ल्याइरहेको छ, हाम्रो चाहिँ प्राकृतिक स्रोत कलेज भनौँ अब एएफसीले पनि चाहिँ त्यो ल्याइरहेको छ। अब वीरेन्द्र विद्या मन्दिरले पनि यसलाई एउटा कमसेकम हामी नगरपालिकासँग सरहरूले पनि त्यो कुरा माग गरिरहनु छ, त्यो ब्याचलर लेभललाई गरिरहनु छ। हामीले कमसेकम चाहिँ विद्यालय तहको लागि त्यो माग गरिरहेका छौँ कि एउटा यो टीकापुर बसाउने विद्यालय पनि हो, यो सार्वजनिक शैक्षिक संस्था पनि हो, यसलाई चाहिँ न सरकारले चाहिँ कुनै सहयोग गरिरहेका हुन्छ, न यसलाई व्यक्तिले कुनै सहयोग गरिरहेका हुन्छ। हामीले फिसैबाट मात्रै उठाउने हो भनेपछि यत्रो पूर्वाधार तयार गर्ने यसको औकातै हुँदैन, तलबै खाना हिँड्नु नपुगेर जग्गा बेच्नु परेको थियो। त त्यसैले चाहिँ यसरी विद्यालय बन्दैन। टीकापुर बसाउने टीकापुरको फाउन्डर विद्यालय यही हो, यो चाहिँ सबभन्दा पुरानो र यो टीकापुर जन्माउने विद्यालय पनि यही हो। यसलाई चाहिँ अब यदि नबढाउने हो भनेपछि हाम्रो खालि निजी विद्यालयले मात्रै फसाउन खोज्ने कुरा आउँछ। त्यसैले अब यसलाई के गर्न सकिन्छ भनेर हामीले माग चलिरहँदा अहिले चाहिँ केही आश्वासन कुरा पनि आएका छन्। अहिले निर्णय नहुँदै भक्कै चाहिँ बोलेर भोलि भएन भनेपछि यो कहाँ जाने रेडियोमा यस्तो बोल्थ्यो अहिले त केही पनि भएन भन्ने हुन्छ, फेरि जनविश्वास अलिकति झन् पाएको पनि गुम्ने डर हुन्छ। तर पनि के हो त भन्दाखेरि अब हाम्रो +2 साइन्सलाई बढी जोड दिनुपर्छ। अरू जनरल फ्याकल्टी त हामीसँग भरमारै चलेको छ, तर त्यो के हो त भन्दाखेरि अब सधैँभरि यसै गरी चल्छ भन्ने पनि छैन। मैले भने पोलिसीले भोलि के गर्छ, सबै विद्यालयहरूमा चाहिँ 9 देखि जाने एकैचोटि 12मा गएर पास आउट हुने हो भने त के अहिले 850 विद्यार्थी 11मा भर्ना भन्दा 9 कक्षामा 850 विद्यार्थी भर्ना हुँदैन। हामीले यो सबै कुरा भविष्यलाई हेरेर जाने अहिलेदेखि नै त्यो कामको थालनी र त्यो नीति बनाउनु पर्ने हुन्छ। यही कुरा हामीले राखेर अब अहिले हामी +2लाई साइन्समा विशेष जोड दिन सक्यौँ भनेपछि यो +2 साइन्स भने फेरि कस्तो हो त भन्दाखेरि अब अन्य विषय कुनै एउटा जस्तो एनिमल साइन्सतिर गयो, कृषि विज्ञानतिर गयो अथवा अर्को चाहिँ कुनै भेटनेरीतिर गयो, ऊ त्यही लाइनलाई मात्रै जान्छ, त्यसको बाटै त्यही हुन्छ, अगाडिका बाटाहरू निश्चित त्यही मात्रै हुन्छ, भेटनरीको भेटनरी हुन्छ, कृषिको कृषि मात्रै हुन्छ। +2 साइन्स मात्रै गर्न सक्यो भनेपछि उसका सयौं बाटाहरू खुल्छ। ऊ फरेस्ट्रीतिर पनि जान सक्छ, मेडिकल साइन्सतिर पनि जान सक्छ, इन्जिनियरिङतिर पनि जान सक्छ, कृषितिर पनि जान सक्छ। अब म्यानेजमेन्ट उता आर्ट्स उति त भइहाले प्राविधिक तर्फका पनि त्यसभित्र पनि अब मेडिकल साइन्सका कतिका सयौं मेडिकल लाइनका फ्याकल्टीहरू छन्, उपशाखा उपधाराहरू छन्, इन्जिनियरतिर त इन्जिनियर भनेपछि कुन इन्जिनियर धेरै कति छन् कति छन्, त्यस्तै जहाँ फरेस्ट्रीतिर। त्यसो भएको हुँदाखेरि अब मेन कुरा कहाँनिर हो भन्दाखेरि हामीले +2मा जोड दिन सक्यौं, यहाँ विद्यार्थी रोक्न सक्यौं भनेपछि भोलिका उच्च शिक्षामा जस्तो एग्रिकल्चरतिर मात्रै होइन, अब चाहिँ मेडिकल कलेजहरू यहाँ खोल्न सकिने भयो। अब त्यो कृषि क्याम्पस मात्रै नभएर अब यहाँ त इन्जिनियरिङ तर्फ पनि कलेज खुल्न सक्ने भयो, अनि मेडिकल कलेज पनि खुल्न सक्ने भए, अब बीएससी त खुलेकै छन्, यस्तै अरू फरेस्ट्री कलेजहरू यो ब्याचलर तहका फरेस्ट्री पनि खुल्न सक्ने भए, धेरै उपल्लो लेभलका उच्च शिक्षाका प्राविधिक कलेजहरू खुल्न सक्ने हुन्छन्। +2 साइन्सलाई यदि हामीले चाहिँ यहाँ यस्ता धेरै सञ्चालन गर्न सक्यौँ भने, त्यो पूर्वाधार तयार गर्न सक्यौँ भनेपछि, त्यसरी मेरो त जोड कहाँनिर हो भन्दाखेरि +2 साइन्स हामी खोल्न सक्यौँ भने तमाम हाम्रा चाहिँ यहाँ प्राविधिक उच्च शिक्षालयहरू खुल्न सक्ने आधारहरू बन्छन्। फिडर त त्यही हो नि, फिडर भनेको खुवाउने नै त्यही उच्च शिक्षालय खुवाउने भनेको तल्लो शिक्षाका विद्यालय तहको +2 साइन्सै हो। त त्यसैले यसलाई चाहिँ हामी जोड दिन सक्यौँ, यसलाई चाहिँ सञ्चालन गर्न सक्यौँ, यहाँका विश्वास दिलाउन सक्यौँ भनेपछि हाम्रो उच्च शिक्षाका प्राविधिक शिक्षालयहरू सञ्चालन हुन सक्छन् भन्ने मेरो धारणा।
मैले हिरण्य शर्मा सरलाई भने फेरि पनि हामी अहिले यो बहसमा टीकापुरको प्रतिनिधिमूलक ढंगले भन्दा शैक्षिक क्षेत्रको एउटा प्रतिनिधिमूलक भोलि मार्गनिर्देशक गर्न सक्ने नेतृत्व हामीसँग अहिले तपाईँहरू हुनुहुन्छ। टीकापुरलाई अब शैक्षिक नगरी बनाउने बहस सुरु गर्नु पर्दा हामीले टेक्नु पर्ने कुराहरू कहाँ कहाँ हुन्, यो विषयमा तपाईँको धारणा राखिदिन्न।
हामी अहिलेसम्म सामान्य शिक्षाकै वरिपरि घुमिराखेका छौँ। सामान्य शिक्षा पनि हामीले जति हल्ला गरिराखेका छौँ त्यो लेभलको बेस्ट भइराखेको छ कि छैन त्यसको पनि विश्लेषण हुनु आवश्यक देखेका छौँ मैले त। र अर्को कुरा रह्यो टीकापुरलाई शैक्षिक नगरी बनाउनका लागि सामान्य शिक्षा सँगसँगै अब प्राविधिक शिक्षामा पनि हामीले जोड दिनुपर्छ भन्ने भयो। प्राविधिक शिक्षामा जोड दिइरहँदा हामीले ब्याचलर तहका र डिप्लोमा तहका केही कार्यक्रमहरू टीकापुरमा भइराखेको भेटाइराखेका छौँ। टीकापुर पोलिटेक्निक, टीकापुर बहुमुखी क्याम्पस, कर्णाली माध्यमिक विद्यालय, वीरेन्द्र विद्या मन्दिर, यी संस्थाहरूले कदम अगाडि बढाइसकेका छन्। अब थप कदमहरू के चाल्ने भन्ने कुरा पनि रह्यो। हिजोका दिनमा निजी विद्यालयमा भर्ना नपाएपछि सामुदायिक विद्यालयतिर भर्नाका लागि जाने जुन संस्कार थियो त्यो आज केही बदलिएको छ। टीकापुर स्थित कर्णाली माध्यमिक विद्यालय एउटा उदाहरणीय विद्यालयका रूपमा पनि स्थापित हुने क्रममा छ। अब त्यहाँ भर्ना नपाएर विद्यार्थीहरूले प्राइभेट स्कुलतिर जानुपर्ने अवस्थाको सिर्जना लगभग भएको कुरा हामीले देखिरहेका छौँ। प्राविधिक शिक्षामा हामीले मूलत जोड दिनै पर्छ। अघि न आदरणीय क्याम्पस चिफ केशर सरले भन्नुभयो, स्थानीय सरकारले +2 साइन्स पढ्ने विद्यार्थीहरूलाई केही छात्रवृत्तिको व्यवस्था गरेर यहाँ रोक्न सक्छ। जस्तो A+ आउने, ए आउने काठमाडौँ जान खोजे पनि B+ आउने त टीकापुरमा अड्किन्छ। यो पनि एउटा राम्रो तरिका हो। तर मूलत खडक सरले भने जस्तै कुरा फेरि कहाँ गएर जोडिन्छ भने टीकापुरवासीको मनोविज्ञानसँगै फेरि यो कुरा जोडिन्छ। अझ हामी कहाँ वर्षको 10,000 12,000 वार्षिक शुल्क, वर्षभरिको पुरै शुल्क तिर्न पनि महँगो भयो, गाह्रो भयो भन्ने अभिभावकज्यूहरू त्यही आफ्नो बच्चालाई एसईई पछि काठमाडौँ लिएर जानुहुन्छ र सिधा 1 लाख रुपियाँ तिरेर भर्ना गर्न सक्नुहुन्छ। उहाँहरूको त्यो आर्थिक हैसियत छ। हामी 1 लाख काठमाडौँ गएर भर्ना गर्दा तिर्न सक्ने, तर टीकापुरमै 10,000 तिर्नलाई पनि अप्ठ्यारो मानिरहने यो खालको हाम्रा अभिभावकहरूको पनि मनोविज्ञान छ। समग्रमा हामी टीकापुरवासीको, यहाँका मान्छेहरूको त्यो मनोविज्ञान छ। अनि हामीसँग आर्थिक अभाव भएर, आर्थिक समस्या भएर, पैसै तिर्न नसकेर, साइन्स विषय पढ्न अलि महँगो भएर यहाँ बच्चा बच्चीहरू नरुकिरहेको भन्ने पनि मलाई लाग्दैन। खास गरी हामीले कार्यक्रम सञ्चालन गर्यौं, ती कार्यक्रम सञ्चालन गरिसकेपछि पूर्णतः अभिभावकलाई अघि नै भने जस्तै विश्वास नै दिलाउन नसकेको कुरा चाहिँ महत्वपूर्ण हो। अहिले हामीसँग एकदम राम्रो अवसर छ। हामीले कक्षा 11 मा एउटा सेक्सनमा 40 जना विद्यार्थी भर्नाको लागि पाएका छौँ भने तिनलाई बेस्ट रिजल्ट दिएर तिनलाई राम्रो बनाएर देखाउन सक्ने अहिले चाहिँ एकदम राम्रो अवसर छ। हामी फेरि अलि भिडभाडमा बढी विश्वास गर्छौं। हामी शैक्षिक संस्थाको मूल्याङ्कन कसरी गर्छौं भने फलानु विद्यालयमा कति विद्यार्थी छन् 500, फलानु विद्यालयमा कति विद्यार्थी छन् 1000, 1500 या 2000 ओहो, यो त बडो राम्रो चलेको विद्यालय रहेछ, यहाँ त धेरै राम्रो चलेको स्कुल रहेछ, यो त हामी यसरी मूल्याङ्कन गर्ने खालको वातावरणमा फसिरहेका छौँ। खास गरिकन हामीले भिडभाडमा विश्वास गर्ने होइन, हामीले आफ्नो क्षमता अनुसार आफ्नो पूर्वाधारले भ्याउन सक्ने जति विद्यार्थीहरूलाई भर्ना दिने र आफूले भर्ना गरेका विद्यार्थीहरूलाई बेस्ट रिजल्ट दिने, बेस्ट एजुकेसन दिने, बेस्ट संस्कार दिने मान्यतामा अगाडि बढ्नुपर्छ। यो मामलामा हामी केही चुकेका पनि छौँ। र अर्को कुरा, हामीसँग सर्भिस ओरिएन्टेड विद्यालयहरूको संख्या पनि अलिक कमी भयो। हामीसँग प्रोफिट ओरिएन्टेड विद्यालयहरू बढी भयो। लगानीकर्ताले स्वभावतः आफ्नो लगानीको प्रतिफल खोज्छ। कसैले पनि लगानी गरिसकेपछि तिमीले प्रतिफल लिन हुन्न, तिमीले फाइदा खोज्न हुन्न भन्नै मिल्दैन। त्यसैले हामी कहाँ व्यवसायमुखी नाफामुखी विद्यालयको संख्या बढी हुनु र सेवामुखी विद्यालयको संख्या कम हुनु यो पनि एउटा समस्या हो। अब हामीले सेवामुखी विद्यालयहरूलाई विशेष गरी प्राविधिक शिक्षा सञ्चालनका लागि कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराको बहसलाई तताउनु पर्छ, यो बहसलाई सक्रिय तुल्याउनु पर्छ र अगाडि बढाउनु पर्छ। त्यो भयो भने टीकापुरमा प्राविधिक शिक्षाहरूको पनि राम्रो सम्भावना छ। +2 साइन्समा हामी केन्द्रित भइरहेका हुँदा +2 साइन्स पढाउने थुप्रै विद्यालयहरू यहाँ अगाडि आउन सक्छन्। त्यो भयो भने हामीलाई धेरै सजिलो पर्छ।
म कर्णाली माविका व्यवस्थापन समितिका अध्यक्षज्यूलाई प्रश्न गर्न चाहन्छु। विशेष गरी तपाईँ सामाजिक क्षेत्रमा क्रियाशील व्यक्ति पनि भएको कारणले गर्दा शैक्षिक नगरी टीकापुरलाई बनाउनका निम्ति हामीले नीति निर्माण तहमा ध्यान दिनुपर्ने कुरा के हो, विशेष गरिकन तपाईँले के देख्नुहुन्छ?
एकदमै हामीले अहिलेसम्मको अनुभवमा के पाएका छौँ भने तपाईँको पहिला पनि एउटा जिज्ञासा थियो कि सामुदायिक विद्यालयको अवस्था अहिले खस्किँदो छ, यसको साख जोगाउन अम्मे अम्मे छ भन्ने कुरा। त्यो निश्चय पनि एकदमै सही कुरा हो कि अहिले राज्यको लगानी जे जति छ, राज्यको लगानी तुलनात्मक रूपमा सामुदायिक विद्यालयमा नै हो र पनि लगानीको हिसाबले प्रतिफल देखिएको छैन। त्यसका कारणहरू त फेरि नीतिसँगै जोडिने हुन्छ। मैले देखेको अहिलेसम्मको सामुदायिक विद्यालयको अवस्था खस्किनको पछाडि दुईटा कारण हो। एउटा नैतिकताको कारण, नैतिकवान छैनौँ हामी, हैन, जो हाम्रो टिचर छ त्यति अब भन्दा त अलि फेरि यसको अनर्थ लाग्ला, त्यति राम्रो छैन। जस्तै हिजो हामीलाई पढाउने टिचर र आजको टिचरमा धेरै फरक छ, यति भन्दा धेरै पुग्छ होला। र अर्को कुरा राज्य पनि कस्तो छ, राज्यको मेकानिजममा रहेका नीति निर्माण तहमा रहेका मान्छेहरू पनि कस्ता छन् भने तपाईँ अहिले पनि हेर्दै जानुहोस् कि राज्यको, म धेरै त भन्दिनँ, तर सेक्सन अफिसरसम्मको, नेपाल सरकार शिक्षा मन्त्रालयको सेक्सन अफिसरसम्मको मान्छे कुनै न कुनै प्रकारले वा चाहिँ त्यो निजी स्कुल वा चाहिँ पब्लिकेसनतिर उसको सेयर छ। अनि त्यस्ता मान्छेहरूले आम मान्छेको पहुँचमा रहेको सामुदायिक विद्यालय वा सरकारी विद्यालयको हक हितका लागि नीति निर्माण गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो। अहिले पनि तपाईँको बहसको रूपमा अहिले जुन शिक्षा विधेयक टेबल हुँदैछ त्यसमा तपाईँ हामीले यसो सामाजिक सञ्जाल मार्फत देखिरहेछौँ कि सरकारी राज्य कोषबाट सेवा सुविधा लिनेका सन्तानहरूले चाहिँ अनिवार्य रूपमा चाहिँ सामुदायिक विद्यालयमा पढाउनु पर्छ भन्ने नीति आइरहेछ भन्ने हल्ला सुनिन्छ। यदि त्यो साँच्चै आयो भने त तपाईँको सामुदायिक विद्यालयको चाहिँ 50% समस्या समाधान भइहाल्यो, केही नै गर्नु पर्दैन, सिधा सिधा कुरा छ। त्यसैले गर्दाखेरि दुईटा कुरा हो, एउटा पोलिसी लेभलमा नै समस्या हो, त्यसको इम्प्लिमेन्टेसनको पार्ट नै कमजोर छ। हामीले कस्तो अवस्थामा देशलाई अथवा शैक्षिक उसलाई पुगाउँ भन्दाखेरि यो चोर र साधुलाई एउटै बास्केटमा राखेर मापन गर्ने मेकानिजम वा नीति बनायौँ कि राम्रो शिक्षकलाई पुरस्कृत पनि गर्न सक्दैनौँ हामी, नराम्रोलाई हामी दण्डित पनि गर्न सक्दैनौँ। यहाँ राज्यले चलाउँदैन, राज्यलाई अरू कसैले चलाइदिन्छ। यो एउटा समस्या हो सामुदायिक। र अर्को समस्या के हो भने अभिभावक। हाम्रो सामुदायिक विद्यालयमा वा सरकारी विद्यालयमा यस्तो बच्चा आउँछ कि जसको अधिकांशको आमा बुवा चाहिँ छैन, कसैको आमा छैन, कसैको बुवा छैन, कसैको आमा बुवा नै छैन, टुहुरा छन्। र अर्को कस्तो देखिन्छ भन्दाखेरि आम मजदुर, आम किसानका बच्चाहरू आउँछ, जो कि उसको अभिभावकहरू डे टु डे मेरो बच्चाको अवस्था के छ, शैक्षिक गतिविधि के छ, टिचरको अवस्था के छ, रेगुलर छ छैन, राम्रोसँग पढाएको छ छैन, स्कुलमा उसले कमसेकम महिनाको एकचोटि पनि उसले स्कुललाई दिन सक्दैन, किनकि उसको त दैनिकीसँग जोडिएको विषय छ, उसको त चुलो चौको बल्न पर्यो, त्यसले ऊ त दिनभरि नै 8 घण्टाको मजदुरीमा हिँडिया हुन्छ, त्यस्तो उसबाट आएको बच्चा छ। त्यसैले अब रह्यो सरकारको कुरा। सरकार कसको लागि हो त? सरकार भनेको तिनै मजदुरको लागि, तिनै किसानको लागि, तिनै विपन्न वर्गको लागि, तिनै टुहुराको लागि, जो पहुँच भन्दा बाहिर छ, यसको लागि चाहिँ सरकार चाहिन्छ।
त्यसैले त्यस्तो टाइपको पोलिसी निर्माण गर्न पर्यो। अघि विषय उठे जस्तै दुईटा कुरा हो। अब एउटा यो समुदायको बच्चालाई पनि हामीले चाहिँ समेट्न पर्छ, त्यसको अनरसिप लिन सक्नुपर्छ, त्यसको अभिभावकत्व निर्वाह गर्न सक्नुपर्छ र अलिकता एक दुई पैसा खर्च गर्ने अभिभावकको हकमा चाहिँ हामीले आश्वस्त पार्न सक्नुपर्छ कि अब हामी टीकापुरमा नै तपाईहरुको बच्चालाई हामी चाहिँ सर्भिस दिन सक्छौं, हामी सक्षम छौं भन्ने कुरा विश्वस्त पार्न सक्न पर्यो। दुईटा कुरा। तेस्रो कुरा, अब लगानीका हिसाबले अघि कुरा आइसक्यो, के कति लगानी गर्न सक्छ स्थानीय सरकारले, प्रादेशिक सरकारले, केन्द्र सरकारले। लगानीको कुरा त क्रमशः त्यो एउटा क्रममा जाने कुरा नै भइहाल्यो, तर मूलतः हामीले यहाँ सच्याउन पर्छ। र अर्को कुरा, अब टीकापुरलाई शैक्षिक नगरी बनाउनका लागि साधारणतर्फ र प्राविधिकतर्फ को यो दुईटै शिक्षालाई साधारणतर्फ पनि जुन अहिले गिरेको छ हाम्रो साख, त्यसलाई चाहिँ अप गराउनु पर्छ र त्यहाँ क्वालिटी मेन्टेन गर्न पर्छ र प्राविधिकलाई पनि यसको डायामिटरलाई अझै फराकिलो अझै चाहिँ बढाउँदै लैजान पर्छ र यसमा पनि क्वालिटी मेन्टेन गर्न पर्छ। र निष्कर्षमा के हो भने किन मान्छे आश्वस्त छैनन्, किन हामीले प्रति विश्वास गरिरहेका छैनन् त भन्दाखेरि हामीले क्वालिटी दिन सक्दैनौँ भन्ने कुरा नै हो जिस्ट कुरा। त्यसैले अब हामीले चाहे त्यो साधारणतर्फ होस् चाहे प्राविधिकतर्फ होस्, हामीले क्वालिटीमा कम्प्रोमाइज गर्नु नै हुँदैन। यही नै चुरो कुरा हो।
आजको हाम्रो बहसको उद्देश्य भनेको टीकापुरलाई शैक्षिक नगरी बनाउनका निम्ति प्राविधिक शिक्षाको जुन सम्भावना रहेको छ त्यसको आधारशिलाको रूपमा रहेको विज्ञान शिक्षामा हाम्रो देखिएको कमजोरी हल गरोस् र समाजमा यो एउटा बहसको विषय बनोस्, सरकारहरूको यसमा ध्यान आकृष्ट होस् भनेर टीकापुरको शैक्षिक क्षेत्रका एउटा विज्ञहरू जसले विभिन्न सेक्टरबाट अहिले टीकापुरको आम रूपमा शैक्षिक क्षेत्रको नेतृत्व गरिरहनु भएको छ उहाँहरूलाई आमन्त्रण गरेर यो बहस चलाएका छौं। हाम्रो पवित्र उद्देश्य भनेको यो बहस होस् र यसले नीति निर्माण तहमा सकारात्मक प्रभाव पारोस् र टीकापुरलाई वास्तविक शैक्षिक नगरीको रूपमा स्थापित गर्नका निम्ति प्राविधिक शिक्षाको एउटा हबको रूपमा यसलाई विकास गर्न सकियोस् भन्ने हाम्रो उद्देश्य हो। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा कर्णाली मावि व्यवस्थापन समितिका अध्यक्ष खडक शाह, टीकापुर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख केशर कुँवर, वीरेन्द्र विद्या मन्दिर उच्च माविका प्राचार्य यज्ञराज गेवाली र खडक मेमोरियलका प्राचार्य हिरण्य शर्मा सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूबाट यो कार्यक्रम आजका लागि ओझेल पर्ने अनुमति चाहन्छु। नमस्कार।